आज जेठ 15 गते गणतन्त्र दिवसको विशेष अवसरमा सम्पूर्ण महानुभावहरूमा हाम्रो शुभकामना छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, संवैधानिक व्यवस्था अनुसार आज जेठ 15 गते सरकारले आर्थिक वर्ष आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। आगामी आर्थिक वर्षको लागि बजेट अब केही बेरमा प्रस्तुत हुँदैछ र भर्खरै प्रतिनिधि सभाको बिहिबारको बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चालु आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षण प्रस्तुत गर्नुभएको छ। आर्थिक सर्वेक्षण पेश गर्दै अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 4.61% रहने जानकारी दिनुभएको छ भने उहाँले अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुग्ने अनुमान गरिएको छ। यो आर्थिक सर्वेक्षणमा गरिएको हो। मधेस, कोशी र सुदूरपश्चिम बाहेक सबै प्रदेशको आर्थिक वृद्धिदर राष्ट्रिय औसतभन्दा माथि रहने अर्थमन्त्री पौडेलको भनाइ छ। कुल ग्रास्त उत्पादन जीडीपीमा कृषिको योगदान 25.16% रहने पनि अनुमान गरिएको छ। फागुन 2081 सम्म सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब पुग्ने अनुमान गरिएको छ। त्यसैगरी वित्तीय पहुँच बढेको र सबै स्थानीय तहमा ब्याङ्कको शाखा पुगेको जानकारी अर्थमन्त्रीले दिनुभएको छ। दर्शकवृन्द, अब केही बेरमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुँदैछ र संवैधानिक व्यवस्था अनुसार मुलुक सङ्घीय गणतान्त्रिक व्यवस्थामा गएको अवस्थापछि आज जेठ 15 गते बजेट प्रस्तुत गर्ने संवैधानिक व्यवस्था हो। यही संवैधानिक व्यवस्था अनुसार अब केही बेरमा अर्थमन्त्रीले संसदको दुवै सदनमा बजेट सार्वजनिक गर्ने कार्यक्रम छ। वास्तवमा गणतन्त्र आइसकेपछि सामाजिक आर्थिक रूपान्तरणको खाका कोरिने हरेक बजेटमा उल्लेख गरिएको छ, तर बजेटले त्यो कार्यान्वयन आम जनता, किसान, दलित, मधेस, आदिवासी जनताको खुसी र समृद्धिमा हामीले काम गर्न सकेनौँ भन्ने समीक्षाहरू भइरहेको छ। समग्र आज हामी बजेटको विस्तृत अवस्था, राजस्व कर र बजेटको आकार, बजेटको कार्यान्वयन र समग्रमा अहिलेसम्म आएका बजेटमा कुन कुन पक्ष सफल भए, कुन असफल भए र आगामी आर्थिक वर्षको बजेट कस्तो रहने भन्ने अनुमान गरिएको छ। यिनै विषयमा हामीसँग आज स्टुडियोमा बजेटको चिरफार गर्नुको लागि अर्थशास्त्री, त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली हुनुहुन्छ। आज हामीसँग उहाँसँग कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई स्वागत पनि छ। यहाँ अहिले भर्खरै पनि उच्च स्तरीय राजस्व सुधार सुझाव आयोगमा पनि रहेर काम गरिसक्नु भएको छ भने त्यसगरी रामेश्वर खनालको संयोजकत्वमा रहेको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगमा पनि सदस्य रहेर काम गरिसक्नु भएको छ। दुवै प्रतिवेदनहरू यहाँहरूले सरकारलाई बुझाइसक्नु भएको छ र भर्खरै आर्थिक सर्वेक्षण सार्वजनिक भएको छ। यसैबाट सुरुवात गरौँ, बजेटबाट जाउँ सर।
हजुर,
अब आगामी आर्थिक वर्षको बजेट र चालु आर्थिक वर्षको बजेटकै समीक्षा गरौँ।
अहिले भर्खर मात्रै इकोनोमिक सर्वे, आर्थिक सर्वेक्षण प्रकाशित भयो। यो प्रकाशित भएको आर्थिक सर्वेक्षणले इकोनोमीले अपटर्न लिएको छ भन्ने कुरालाई निर्दिष्ट गर्छ। यसभन्दा अगाडि 3.87% हाम्रो ग्रोथ थियो। अहिले त्यो ग्रोथ चाहिँ उकालो लाएर 4.61% ग्रोथ रेट हामीले एचिभमेन्ट गरेका छौँ। र यसभन्दा अगाडि म्यानुफ्याक्चरिङ सेक्टरको ग्रोथ रेट नेगेटिभ थियो, कन्स्ट्रक्सन सेक्टरको ग्रोथ रेट नेगेटिभ थियो, त्यस्तै होलसेल र रिटेल ट्रेडको पनि ग्रोथ रेट नेगेटिभ थियो भने अहिलेको 3 क्वार्टरको रिजल्ट हेर्दाखेरि नेसनल स्ट्याटिस्टिकल अफिस भन्छ, पहिला हामी केन्द्रीय तथ्याङ्क विभाग भनेर भन्थ्यौँ, त्यसले प्रकाशित गरेको तपाईँको रिजल्ट अनुसार 3 क्वार्टरको रिजल्ट अनुसार यो नेगेटिभ ग्रोथ रेटलाई पनि अहिले सरपास गरेको छ र इकोनोमीले एउटा राम्रो अपटर्न लिएको छ र सुधार इकोनोमिक रिफर्मका लागि लिएका कार्यक्रमहरूले यसमा पोजिटिभ प्रभाव पारेको जस्तो चाहिँ देखिन्छ।
भनेपछि अर्थतन्त्र लयमा फर्किन लागेको हो सर,
अर्थतन्त्र लयमा फर्किन थालेको।
हामीले त्यो बुझ्नु पर्यो।
पहिला
तर आम जनतामा त निराशा छ नि त।
गत वर्षसम्म निराशा थियो, गएको वर्षमा आर्थिक क्रियाकलापहरू सुस्त थिए, केही सेक्टरमा हाम्रो नेगेटिभ ग्रोथ थियो, म्यानुफ्याक्चरिङमा नेगेटिभ ग्रोथ थियो, कन्स्ट्रक्सन सेक्टरमा नेगेटिभ ग्रोथ थियो, होलसेल र रिटेल ट्रेडमा नेगेटिभ ग्रोथ थियो। अहिले केही इकोनोमिक रिफर्मका पोलिसीहरू एडप्ट गरिए, जस्तो कतिपय कन्स्ट्रक्सन सेक्टरमा दिनुपर्ने भुक्तानीहरू रोकिएको थियो र त्यो नेपाल सरकारले ती भुक्तानीहरू रिलिज गर्यो, दिनुपर्ने अनुदानहरू रिलिज गर्यो।
त्यो गरेका कारणले इकोनोमी लयमा फर्केको देखिन्छ। मूल आधार इकोनोमीलाई व्याख्या गर्ने आधार भनेको ग्रोथ रेट हो। ग्रोथ रेट 4.61 भनेको नेपालको एभरेज ग्रोथ रेट हो। यो एभरेज ग्रोथ रेट नेपालले एचिभ गरेको छ। त्यो हुँदा यो लयमा फर्केको देखिन्छ। यसका आफ्ना केही चुनौती होलान्, जस्तो ट्रेड डेफिसिटका आफ्ना चुनौती होलान् अथवा वैदेशिक ऋणका आफ्ना चुनौतीहरू होलान्, केही त्यस्ता चुनौतीहरू त होलान् एउटा निसन्देह रूपमा। र म्यानुफ्याक्चरिङ सेक्टरको जिडिपीसँग भएको योगदानमा बिस्तारै घट्दै गएको होला। तर ती कुराहरूलाई छोडेर समग्रमा हेर्दा इकोनोमी चाहिँ लयमा फर्कन थालेको देखिन्छ।
तर ऋणको भार बोझ चाहिँ नागरिकहरूलाई पनि र राज्यलाई, सरकारलाई पनि बढेको देखिन्छ सर। जस्तो भर्खरै संसदमा सार्वजनिक भएको आर्थिक सर्वेक्षणमा हेर्दाखेरि सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब पुगेको समेत अर्थमन्त्रीले बताउनु भएको छ। यो त बढी हो नि।
अनि यो यस्तो हो, यो लगभग यो आकारभन्दा पनि जिडिपीको आकारमा कति हाम्रो वैदेशिक ऋण र आन्तरिक ऋण भयो भनेर हेर्ने हो। यो जिडिपीको आकारमा हेर्दा लगभग 42%कै हाराहारीमा हामी छौँ। 60 खरब चान्चुनको हाम्रो जिडिपी छ र त्यसमध्ये चाहिँ 26 खरबको हाम्रो यो आन्तरिक र वैदेशिक ऋण छ। आन्तरिक र वैदेशिक ऋण आदि आदि जस्तो
भनेपछि हाम्रो अर्थतन्त्रको कुल आकार चाहिँ 61 खर्ब 7 अर्बको छ, त्यसमा ऋणको भारै 26 खर्ब छ।
61 छ, 26 खरब छ भने 50% भन्दा तल भयो भने होइन।
हाम्रो उत्पादन खोइ त।
हाम्रो उत्पादन भनेको जिडिपी हो। जिडिपीले हाम्रो उत्पादनलाई देखाउँछ। हाम्रो उत्पादनको तुलनामा हामीले कति लिएर आयौँ ऋण अथवा कति ल्यायौँ भन्ने कुरो चाहिँ त्यो ऋणले देखाउँछ। ऋणको दुईवटा पार्टहरू हुन्छ, एउटा आन्तरिक ऋण हुन्छ जो देशभित्रबाटै लिइन्छ, अर्को बाह्य ऋण हुन्छ त्यो मुलुकभन्दा बाहिरबाट लिइन्छ। आन्तरिक र बाह्य ऋणको आकार पनि लगभग लगभग उस्तै खालको छ भनेपछि यो ऋण लिनुपर्ने कारण हाम्रो उत्पादनभन्दा पनि हामीले जुन बजेट हामीले निर्माण गर्छौँ त्यो निर्माण गरेको बजेटमा हामीले गर्ने खर्च र जब हाम्रो रेभिन्यूको बिचमा अथवा राजस्वको बिचमा जब भिन्नता देखिन्छ त्यतिखेर त्यो भिन्नतालाई पुरा गर्ने उपायमा हामीले ऋण लिनुपर्छ।
जस्तो अहिले पनि के भनिएको छ भने हाम्रो सीमित स्रोत साधनका बावजुद पनि झन्डै 20 खर्बको हाराहारीमा बजेट प्रस्तुत हुँदैछ होइन, जसमा अब राजस्वको लक्ष्य हामी पुग्न सकिरहेका छैनौँ। सरहरू त भर्खरै पनि एउटा आयोगमा बस्नुभएको छ कि उच्च स्तरीय राजस्व सुधार सुझाव आयोगले एउटा प्रतिवेदन पनि पेस गरेको छ अर्थमन्त्रीलाई होइन। के छ सर, राजस्वमा हामी खुम्चँदै जानु, लक्ष्य हासिल गर्न सक्नु, चालु खर्च बढिरहेको छ, अनुत्पादक चाहिँ खर्च बढिरहेको छ नि त, कर्मचारीको सेवा सुविधा होइन, विदेश भ्रमण होइन, त्यो विभिन्न समितिहरूका भत्ताहरू सुविधाहरू, गाडी इन्धन खर्च बढिरहेकै छ र पुँजीगत खर्च, विकास खर्च त एकदम सानो हुँदै गएको छ, खुम्चिँदै गएको छ।
यसमा यस्तो छ, जस्तो गत साल हाम्रो रेभिन्यूको टार्गेट चाहिँ 12 खरब 60 अरबको टार्गेट थियो, पछि रिभाइज गर्यो र त्यो हेर्दाखेरि अहिले हिजोसम्मको आँकडा हेर्दाखेरि हाम्रो 9 खरब 62 अरब उठ्या छ। आज अलिकति बढ्या होला त्यो मार्जिनली, मैले हिजोको मात्रै आँकडा हेरेँ। हाम्रो जुन रेभिन्यू थियो त्यो रेभिन्यूमा जम्मा 9 खरब अहिलेसम्म 62 अरब उठ्या छ। त्यसमध्ये हाम्रो ट्याक्स रेभिन्यू चाहिँ 8 खरब 66 अरब हाम्रो चाहिँ ट्याक्स रेभिन्यू यसरी उठेको देखिन्छ भनेदेखि होइन।
करबाट उठेको कति छ भन्नुहोस् सर?
अनि हाम्रो करबाट उठेको ट्याक्स रेभिन्यू 8 खरब 66 अरब देखिन्छ हिजोसम्म। अनि अरू कुराहरू हामीले आन्तरिक ऋण, बाह्य ऋण र अनुदानबाट लिने गर्छौँ र अहिलेसम्म 9 खरब 68 अरब भएको हुँदाखेरि लगभग 11 खरब चान्चुन हाम्रो राजस्व उठ्ला आषाढ मासान्तसम्म पुग्दा। र भर्खरै मैले हेर्दाखेरि आउँदै आउँदै बाटोमा पनि हिजो चाहिँ यति आयात बढेछ हेर्नु भन्सारबाट, लगभग 3 अरब त हिजोकै दिनमा चाहिँ राजस्व थपिएछ। सायद त्यो मोटर गाडीहरू सबै यो सबै इम्पोर्ट, आज बजेट आउँछ, आज बजेट आउँछ,
इभी गाडीहरू, अब यो करको दरको हेरफेरको सूचना कसरी जान्छ, कसरी एकाएक कसरी हाम्रो चाहिँ भनौँ न यो आयात बढिरहेको छ, व्यापारीहरूले कसरी सामान ल्याउँछन् होइन?
त्यो व्यापारीहरूको शङ्का होला सायद। अब त्यो अब आउने बजेटमा करको दर बढ्छ, करको दर बढ्ने बित्तिकै आयात महँगो हुन्छ भनेर जति पनि आयात उहाँहरूको रोकिएर बसेको थियो भन्सार नाकाहरूमा, हिजो मात्रै 3 अरब कति करोड चान्चनको एकै दिनमा त्यत्रो राजस्व उठेको छ भनेपछि हाम्रो आयात एकदमै ऱ्यापिडली त्यो चाहिँ वास्तवमा बढेर गएको देखिन्छ। यही हिसाबले गर्दाखेरि 12 खरब 60 अरबै नउठ्ला, तर 11 खरब चान्चुन चाहिँ यो वर्षको, किन आषाढ मसान्तसम्म हेर्नु पऱ्यो नि, आज त जेठ 14 छौँ, अझै पनि 1.5 महिना त बाँकी छ हाम्रो। 1.5 महिना बाँकी हुँदाखेरि 11 खरब प्लसको राजस्व चाहिँ उठ्ने देखिन्छ र राजस्वको ग्रोथ रेट गत सालको भन्दा अहिलेको ग्रोथ रेट उच्च पनि छ होइन। तर अझै पनि हामी राजस्वमा हाम्रा चुनौतीहरू छन्। विगतमा हामी जिडिपीको 21.5% हाम्रो राजस्व उठ्या थियो भनेदेखि अझै पनि हामी 18 दशमलव समथिङमा मात्रै हाम्रो राजस्व छ र यसलाई त्यो ऐतिहासिक रूपमा जुन राजस्व हामीले एचिभमेन्ट गरेका थियौँ त्यो एचिभमेन्ट गरेको राजस्वलाई हामीले अझै पनि लिन सकेका छैनौँ। यसका चुनौतीहरू विद्यमान छन्।
यति धेरै भनौँ चुनौतीहरूका बावजुद अर्थमन्त्रीले संसदमा बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। अन्तमा यो अहिले बजेटकै हामी श्रृङ्खलामै छौँ। के छ सर यो बजेटमा जसरी हामी गइरहेछौँ नि त, अर्थमन्त्री अब केही बेरमा प्रस्तुत गर्दै हुनुहुन्छ बजेट होइन, यो अप्ठ्यारो परिस्थितिमा पनि अहिले भनौँ सरकारले संवैधानिक व्यवस्था अनुसार बजेट ल्याउँदैछ। यो बजेटमा अब आउने बजेटमा आशा के त गठबन्धनको सरकारले ल्याउने बजेट हो
आशा गर्ने नै यही सरकारबाट हो त, जसको 2/3 मेजोरिटी छ। मेजर एजेन्डाहरू पास गर्नु संसदले उहाँहरूलाई ब्लक गर्दैन। उहाँहरूको इच्छा हुनु पर्यो, उहाँहरूको चाहना हुनु पर्यो। दुई दुईवटा विशाल प्रतिवेदनहरू एकाडेमिक सेक्टरले अथवा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग, एक वर्ष अगाडि उच्च स्तरीय कर सुधार सुझाव आयोग छ, त्यसले दुई दुईवटा प्रतिवेदनहरू दिएको छ। इकोनोमीलाई अपट्रेन्ड कसरी लिन सकिन्छ भन्ने बाटाहरू क्लियर छन् भने यो बेलामा पनि गर्नुहुन्न भने कहिले गर्नुहुन्छ र? मलाई लाग्छ यो बजेट राम्रै आउँछ, यसले इकोनोमिक रिफर्मका बारेमा काम गर्छ। र अगाडि जुन नीति तथा कार्यक्रम आयो त्यो नीति तथा कार्यक्रममा पनि उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले दिएका सुझावहरू
भने चाहिँ बजेटले आशा गर्ने ठाउँ छ निश्चित रूपमा।
छ।
आम नागरिकको जीवनसँग जोडिएको बजेट नागरिकको जीवन मुलुकको अर्थतन्त्र चलायमान बनाउने खालको नीति योजना कार्यक्रम बजेटमा आउनुपर्छ। त्यसका लागि अर्थमन्त्रीको टिमले इमान्दारिता देखाउनुपर्छ भन्ने कुरा राख्नुभएको छ। सर, तपाईँसँग हामी पुनः पनि आउनेछौँ। हामी यो 3 बजेको समाचार बुलेटिनपछि हामी आज बजेटको श्रृङ्खलाको विषयमा हामीसँग प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ, उहाँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागका प्रमुख हुनुहुन्छ। आज हामी उहाँसँग आज हामी दिनभर बजेट तराई, मधेस, पहाड सबै क्षेत्रमा बजेट कसरी आउँदैछ, प्रदेश सरकारले कसरी बजेट आउँदैछ ती विषयमा पनि हामी चर्चा गर्नेछौँ र समग्रमा बजेटको आगामी आर्थिक वर्षको बजेट, चालु बजेटको बारेमा समीक्षा गर्नेछौँ। दर्शकवृन्द हामीसँगै रहनुहोला। हामी केही बेरको विश्रामपछि, समाचारको विश्रामपछि पुनः हामी बजेटकै छलफल गर्नेछौँ। बजेट विशेषमा यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। आगामी आर्थिक वर्षको लागि उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संसदको दुवै सदनमा बजेट सार्वजनिक गर्नुभएको छ। यसपटकको बजेटमा उहाँले नीतिगत सुधारको साथै त्यसै गरी बजेटलाई बढी व्यवहारिक र कार्यान्वयनमूलक बनाउने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, विकास निर्माण, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, युवा उद्यमशीलता, लगानी प्रवर्धन गर्ने खालको अथवा बजेटमा आशा जगाउने खालको केही कार्यक्रमहरू थप गरिएको छ। र यद्यपि यो बजेटको कार्यान्वयनको भन्ने कसरी हुन्छ र बजेटमा केही चालु खर्चहरू पनि बढाइएको छ, त्यो खर्चलाई कसरी धान्न सकिन्छ भन्ने कुरा पनि आफ्नो ठाउँमा छ भने त्यसरी वार्षिक 19 खर्ब 64 अर्ब बराबरको बजेट, कुल बजेट प्रस्तुत गरिएको छ, जसमा राजस्व 13 खर्ब 19 अर्ब छ भने वैदेशिक अनुदान 53 अर्ब 45 करोड हुने अनुमान गरिएको छ र जसमा बाहिर 3 खर्ब 62 अर्बको अनुमान गरिएको छ। यो समग्र बजेटको विश्लेषणको क्रममा हामीसँग बजेट प्रस्तुतिदेखि नै आज दिनभर स्टुडियोमा सँगै रहनुभएको छ हामीसँग त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली सरसँग आज हामी बजेटको पुनः साक्षात्कार गर्नेछौँ। सर, फेरि पनि यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
नमस्कार सर। यहाँले दिनभर हामीसँग बसेर स्टुडियोमा बसेर बजेट हेर्नुभयो, बजेटको विषयमा विभिन्न खालको अध्ययन गर्नुभएको छ। यो बजेटलाई सरस्वती कसरी केलाउनुहुन्छ?
यो बजेटको प्राथमिकता अथवा उद्देश्य हेर्दाखेरि अलिकति ग्रोथ ओरिएन्टेड देखिन्छ। जस्तो पहिलो उद्देश्यमा दिगो ग्रोथ रेटलाई प्राप्ति गर्ने छ, दोस्रोमा उद्योग र लगानीलाई वृद्धि गर्ने राखेको छ, तेस्रोमा आधुनिक प्रविधिलाई प्राथमिकता दिएको छ, चौथोमा सामाजिक न्यायलाई प्राथमिकता दिएको छ भने पाँचौँमा गुणस्तरीय सार्वजनिक सेवा भनेको छ। यो उद्देश्यको पेरिफेरीमा रहेको छ। यो उद्देश्यको पेरिफेरीमा रहेर यो बजेटले कुल 19 खरब 64 अरबको बजेट आकलन गरेको छ। गत साल चाहिँ 18 खरब 60 अरब थियो लगभग जिडिपीको रेसियो हेर्दा त्यहीँ लगभग 32%कै हाराहारीमा, टोटल जिडिपीको 32%कै हाराहारीमा देखिन्छ भने गत साल जुन आकारले जुन आधारले बजेट आएको थियो अहिले पनि त्यही आधारले आएको देखिन्छ। त्यस कारणले यसले ज्यादा प्रेडिक्सन गर्यो, ज्यादा बजेट स्टेटमेन्ट गर्यो भन्ने चाहिँ देखिँदैन। त्यसमध्ये चालु खर्च 11 खरब कति 80 अरब जति चालु खर्च देखिन्छ भनेदेखि पुँजीगत खर्चमा चाहिँ 4 खरब 7 अरब देखिन्छ, जुन गत सालको भन्दा पुँजीगत खर्च अहिले बढी छ। गत साल 3 खरब 52 अरब थियो भनेदेखि अहिले चाहिँ 4 खरब 7 अरब जति यसको चाहिँ पुँजीगत खर्चमा छुट्याएको छ भने पुँजीगत खर्चलाई अहिले प्रायोरिटी दिएको हुँदाखेरि एउटा पोजिटिभ पक्ष यो चाहिँ देखिन्छ। र वित्तीय व्यवस्थापनमा 3 खरब 75 अरब यसले छुट्याएको छ। यसको स्रोतहरू हेर्दाखेरि राजस्वबाट 3 खरब 15 अरब चाहिँ राजस्वबाट उठाउने, गत साल चाहिँ 12 खरब 60 अरब राजस्वबाट उठ्छ भनेको थियो, लगभग त्यही हाराहारीमा, ओभर स्टेटमेन्ट छैन। पोहोर साल चाहिँ अथवा गत सालमा 12 खरब 60 अरबको थियो भने अहिले आएर 13 खरब 15 अरबको लगभग त्यही हाराहारीमा यसले राजस्व आकलन गरेको छ। यो अलिकति वास्तविकै देखिन्छ। त्यसमा अनुदानबाट 53 अरब र बाह्य ऋण चाहिँ 3 खरब 33 अरब छ र आन्तरिक ऋण चाहिँ के अरे बाह्य ऋण चाहिँ 2 खरब 33 अरब छ भनेदेखि आन्तरिक ऋण चाहिँ 3 खरब 62 अरब लिएको चाहिँ देखिन्छ। भने यो ऋणमा अलिकति झुकेको देखिन्छ, ऋणमा अलिकति झुकेको देखिन्छ।
ऋणमा आधारित ऋणै बढाउने,
किनभने गत सालमा हाम्रो ऋण र जिडिपीको रेसियो गत सालको आर्थिक सर्वेक्षण अनुसार 42% थियो। अहिलेको भर्खर मात्रै आर्थिक सर्वेक्षणले जुन आँकडा दियो त्यसको आधारमा 43% हाम्रो चाहिँ के भन्दा ऋण र जिडिपीको अनुपात छ। यही हिसाबमा जाँदाखेरि अलिकति ऋण र जिडिपीको अनुपात मार्जिनली अलिकति चाहिँ बढ्ने देखिन्छ, नभए समग्रमा ठुलो आकारको बजेट ओभर स्टेटमेन्ट जस्तो चाहिँ यो बजेट चाहिँ देखिँदैन, एउटा नर्मल हिसाबकै बजेटको रूपमा चाहिँ आएको चाहिँ देखिन्छ।
यो बजेटलाई पपुलर बजेट भन्ने कि महत्त्वाकांक्षी बजेट भन्ने कि अथवा गठबन्धनका संसदका दुई ठुला दलहरूले मिलेर बनेको सरकारबाट यो बजेटको स्वामित्व कतिको बुझिन्छ सर?
यो बजेट चाहिँ पपुलर बजेट, गठबन्धन बजेट भन्दा पनि अहिलेको जुन राजनैतिक माहौल छ त्यो राजनैतिक माहौललाई चिर्ने हिसाबले, त्यसमा आफू पपुलर हुने हिसाबले आएको जस्तो बजेट देखिन्छ। किनभने आकार धेरै बढाएन, त्यो हुँदाखेरि सुझाव आयोगले दिएको सुझावभन्दा धेरै डेभिएसन भएको पनि देखिएन, तर पुरानो क्रम पनि रोकिएन। यो ठाउँमा यो बजेट दिन्छु, यो ठाउँमा यो बजेट दिन्छु, यो ठाउँमा यो बजेट दिन्छु भन्ने जुन किसिमको सानातिना बजेटहरू छरिएर रहेका थिए त्यो किसिमको छरिएर रहेको बजेट अहिले पनि देखिन्छ। तर के छ भने केही कुराहरू एकदमै आर्थिक सुधार सुझाव आयोगले अरूले अथवा मार्केटमा जे कुराहरू उठेका थिए ती चाहिँ कुराहरूलाई अलिकति सम्बोधन गरेको चाहिँ यसले चाहिँ देखिन्छ।
जस्तो अर्थविद रामेश्वर खनालको संयोजकत्वमा रहेको उच्च स्तरीय आर्थिक सुधार चाहिँ सुझाव आयोगले दिएको प्रतिवेदनमा सर आफै पनि हुनुहुन्थ्यो होइन? त्यसै गरी भर्खरै पनि यहाँहरूले अर्को उच्च स्तरीय राजस्व सुधार सुझाव आयोगले पनि यहाँहरूले पनि प्रतिवेदन दिनुभएको छ र चालु आर्थिक वर्षको बजेटलाई हामीले केलाउँदाखेरि, अहिलेको बजेटलाई केलाउँदाखेरि पुँजीगत खर्चको अवस्था अहिले पनि 40% हाराहारी मात्रै भएको छ, खर्चै भएको छैन। अर्कोतिर चाहिँ चालु खर्च चाहिँ बढिरहेको छ होइन, राजस्व लक्ष्य अनुसार उठ्न सकिरहेको छैन र सरकारलाई स्रोतमा दबाब परेको छ भन्ने जुन कुरा छ, यो पृष्ठभूमिमा बसेर अर्थमन्त्रीले बजेट ल्याउनु भएको छ भनेपछि यो आगामी आर्थिक वर्षको बजेट पनि यस्तै हामी बिचमा संशोधन गर्ने, फेरि मतलब हेरफेर गर्ने खालको अवस्थामा चाहिँ जाने खालको हो कि बजेटले एउटा आत्मविश्वासको साथ काम गर्न सक्छ, के छ सर?
अनि पोहोर सालको 18 खरब 60 अरबको बजेटले पनि पछि रिभाइज गर्नु पर्यो, होइन, संशोधन गर्नु पर्यो त्यसलाई।
संशोधन गर्नुपर्ने अवस्थामा
भने अहिले 19 खरब 64 अरब आएको भने पोहोर जुन हिसाबले 18 खरब 60 अरब आएको थियो अहिले पनि त्यही आकलनले, त्यही हिसाबले, त्यही ट्रेन्डले 19 खरब 64 अरब आएको हो। र पुँजीगत खर्चको च्यालेन्ज त अहिले पनि त्यत्तिकै छ, गत साल जति थियो अहिले पनि त्यत्तिकै छ। अझै पनि हामीले चाहिँ के भने पुँजीगत खर्च लगभग 36.9% मात्रै अहिलेसम्म गरेका छौँ भनेदेखि 40-45% हुने होला आषाढको मसान्तसम्ममा। भने यो चुनौती नेक्स्ट इयरलाई पनि हुन्छ, यथावतै छ। तर अब इकोनोमीलाई उहाँहरूले कसरी ड्राइभ गर्नुहुन्छ त्यो कुरामा जाने हो। जस्तो राजस्व पनि आशातीत रूपमा चाहिँ उठ्न सकेन, 12 खरब 60 अरब भनेको थियो, अहिले हाम्रो जम्मा 9 खरब 62 अरब मात्रै हिजोसम्म राजस्व उठिया छ भनेपछि अब त्यो 12 खरब 60 अरब राजस्व आषाढ मसान्तसम्म उठ्ला जस्तो चाहिँ लाग्दैन, तर 11 खरब समथिङमा जाने होला। ती चुनौतीहरू त यथावतै छन्। सरकारले जति हिसाबले खर्च गर्न सक्ने हो खर्च गर्न सकेका छैन, जति हिसाबमा लगानी गर्नुपर्ने हो त्यो लगानी गर्न सकेका छैन, लगानी र जिडिपीको रेसियो घट्दै गएको छ।
त्यो स्थिति यथार्थ हो। तर के भनेर भन्दा आगामी वर्षमा चाहिँ केही रिफर्महरू उहाँले जे गर्छु भनेर भन्नुभएको छ नि, कन्स्ट्रक्सन सेक्टरमा भएको जुन पेमेन्टलाई मैले सबै पेमेन्ट गरिदिन्छु भनेर अहिले आएको छ बजेटमा। अनि बिमा संस्थानहरूलाई अथवा स्वास्थ्य बिमा सम्बन्धी जति पनि दिन बाँकी रकम छ त्यो रकम आगामी वर्षमा पुरा गर्छु भनेर उहाँले त्यो कुरा गर्नुभएको छ। अरू नयाँ कुरा पनि यो बजेटमा आएको छ। उधारो कानुन भनेर भनेको छ। प्राइभेट सेक्टरले काम गर्दाखेरि अप्ठ्यारो भएको जुन उधारो कानुन थियो त्यो उधारो कानुनलाई पनि उहाँले चाहिँ कार्यान्वयन गर्छु भनेर भन्नुभएको छ। अनि एक्सपोर्ट सेक्टरमा फेरि जसले आम्दानी गर्छ एक्सपोर्ट सेक्टरबाट भएको आम्दानीलाई अरू इन्कम ट्याक्स तर होइन 5%मा मात्रै इन्कम ट्याक्स राख्छु भनेर भन्नुभएको छ। अनि आत्मनिर्भर अर्थतन्त्र बनाउँछु भने यी क्रमले गर्दाखेरि मार्जिनली सुधार त होला, तर ठुलो ऱ्याडिकल चेन्ज चाहिँ आउने देखिँदैन।
भनेको जस्तो अब जस्तो उहाँले बजेटमा के छ भन्दाखेरि सुविधायुक्त सहर बस्ती बसाल्ने होइन, स्मार्ट सिटी बनाउने, यो पहाडी लोकमार्ग अथवा बाटो, सडक, पूर्वाधार, खानेपानी, ढल निकासको लागि एक घर एक धारा जस्ता कुराहरू पनि देखियो होइन। 37% जनतालाई सुरक्षित खानेपानी वितरण गर्ने जस्ता कुराहरू आइरहेछ नि सर। भने पूर्वाधारमा, सहरी विकासमा बजेट बढी केन्द्रित भएको हो।
होइन, यो खानेपानीमा नेपालले ठुलो एक हिसाबले एचिभमेन्ट गरिरहेछ। 1997सम्म लगभग त्यति पर्सेन्टसम्म गएको छ। सुरक्षित खानेपानी कति भन्ने हो। अब सहरी विकासमा पनि खासै त्यस्तो ठुलो फड्को र ऱ्याडिकल त्यस्तो चेन्ज चाहिँ उहाँको चाहिँ देखिँदैन। अब त्यो बजेटमा त आउँछ नि, हरेक सेक्टरलाई छुनुपर्छ, कृषिलाई छुनुपर्छ, सहरलाई छुनुपर्छ, शिक्षालाई छुनुपर्छ, स्वास्थ्यलाई छुनुपर्छ र त्यो एरियामा चाहिँ लगभग पूर्ववत हिसाबमै यो आएको चाहिँ देखिन्छ, खासै ऱ्याडिकल चेन्ज चाहिँ देखिन्न त्यसमा।
यसले सामाजिक सुरक्षा भत्ता अथवा सामाजिक भनौँ न यो ज्येष्ठ नागरिकको भत्ताहरू भयो होइन, कर्मचारीको तलब वृद्धि लगायतका विषयहरू बढी चर्चामा रहेको थियो यस वर्ष। त्यसतर्फ बजेट कता गइरहेको छ?
होइन, सामाजिक सुरक्षामा पहिला चर्चा थियो, किनभने सुरुमा 70 वर्ष थियो वृद्ध भत्ताहरूको, 70 वर्षलाई पछि यसभन्दा अगाडिको दुईवटा बजेट अगाडि हो के अरे 68%मा झारियो र अहिले फेरि 70%मा पुर्याइन्छ भन्ने बाहिर मार्केटमा हल्ला थियो। तर बजेटमा त्यो कुरा आएन। जसले हिजो पाउनु भएको थियो उहाँले आज पनि पाउनुहुन्छ, त्यो एजिटिजै छ। भनेदेखि सामाजिक सुरक्षामा जुन हिजो खर्च भएको थियो 1 खरब 19 अर्ब जति जति, त्यो खर्च आगामी वर्षमा पनि देखिन्छ। किनभने त्यो वृद्ध उमेरहरूको मानिसहरूको ग्रोथ रेट 4.05%को ग्रोथ रेट छ। नेपालको ओभरअल पपुलेसनको ग्रोथ रेट 0.9192% मात्रै देखिन्छ। भनेदेखि आगामी वर्ष झन् त्यो वृद्ध भत्ता पाउने अथवा जुन सामाजिक सुरक्षा भत्ता पाउनेहरूको जनसङ्ख्या झन् बढ्ने देखिन्छ र त्यसमा उहाँले कटाउनु भएको छैन, जसले पाउँछ त्यसले पाउनु नै भएको छ। र एउटा कुरा स्पष्ट उहाँले के भनिदिनु भएको छ भने एचिभमेन्टका रूपमा चाहिँ केन्द्रबाट सामाजिक सुरक्षा पाउँछ भने स्थानीय निकायबाट पनि त्यही सामाजिक सुरक्षालाई डुप्लिकेट गर्न नदिने भन्ने त्यस्तो आशयको कुरा बजेट स्टेटमेन्टमा आएको छ। त्यसलाई उहाँले कसरी कार्यान्वयन गर्नुहुन्छ, त्यो कार्यान्वयन गर्ने हो भने यो चाहिँ राम्रो पक्ष मान्न सकिन्छ। किनभने त्यसैको डुप्लिकेसन भयो भने त्यही मान्छेले केन्द्रबाट पनि लिने, त्यसैले स्थानीयबाट पनि लिने जुन थियो त्यसलाई उहाँले सुधार गरेर त्यसमा जान सक्ने एउटा कुरा त्यो देखिन्छ। अर्को तलब भत्ताका कुरामा हरेक वर्ष इन्फ्लेसन 5-10% भएको छ, लगभग 3 वर्षदेखि तलब बढेको छैन। 15 देखि 20%सम्म तलब बढ्छ भन्ने सबैको एक्सपेक्टेसन थियो र राष्ट्रिय कल्याणका हिसाबले पनि 10 to 15% तलब बढ्नुपर्ने हो, तर उहाँले तलब चाहिँ बढाउनु भएन, उहाँको जिरो ग्रोथ नै तलब भयो। अहिले जुन अलिकति महँगी भत्ता छ त्यसमा 5,000 रुपियाँ महँगी भत्ता फ्ल्याटमा चाहिँ दिने भनेर भन्नुभएको छ। त्यो सामान्य एड्रेस मात्रै भएको हो, तलबलाई चाहिँ एड्रेस भएको चाहिँ देखिँदैन।
तर हिजो दिनभर बेलुकासम्म के थियो भने कर्मचारीहरूको तलब बढाउन अर्थमन्त्री सहमत हुनुभएको छ, सङ्केत गर्नुभएको छ भन्ने कुराहरू आइरहेको थियो होइन। अथवा कर्मचारीको तलब वृद्धि गर्न अहिले अर्थमन्त्रीले जुन हिम्मत गर्न सक्नु भएन कि अथवा उहाँहरू बिचमा सहमति हुन सकेन, के रहेछ?
सहमति भन्दा पनि अब कतिपय पोलिटिकली इन्ट्रेस्ट पनि हुन्छ, तपाईँ चुनाव लडेर आउनु भएको हुन्छ, फेरि चुनाव जट्न पार्छ, कतिपय विकास आयोजनाहरू आफ्नो क्षेत्रमा कटौती गर्दाखेरि भोलि बिहान फेरि चुनावका लागि पृष्ठभूमि खराब हुन सक्ने स्थिति हुन्छ। किनभने रेभिन्यूमा ग्रोथ छ, लास्ट इयर 8% थियो भने अहिले 12% कति होला ग्रोथ त, तर ऱ्याडिकली ऐतिहासिक रूपमा जति रेभिन्यू हामीले उठाउन सकेका थियौँ त्यो रेभिन्यू हामीले उठाउन सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि अनि अझै पनि बाह्य ऋण 2 खरब 33 अरब, आन्तरिक ऋण चाहिँ 3 खरब 62 अरब लिँदाखेरि अहिले ऋण त्यो जिडिपी रेसियो 43%, अर्को वर्ष त 44% एराउन्ड पुग्ने देखिन्छ। त्यो डरले गर्दाखेरि
किन बजेटमा यो ऋणको भार जुन बढ्दै गयो नि, हामी जो भनौँ न आन्तरिक उत्पादन, राजस्व, करको दायराहरू बढाउनु पर्ने थियो होइन, तर अब आन्तरिक ऋण भने पनि, विदेशी ऋण भने पनि, अनुदान भने पनि हामी त्यसतर्फ उन्मुख भएको देखियो नि त सर।
हो। होइन, उहाँ एउटा के देखियो भने राजस्वमा हामीले विगतमा जिडिपीको 21.5% राजस्व उठाएको, त्यो राजस्व हाम्रो अप्टिमम हो। त्यो अप्टिमम राजस्व सरकारले उठाउन सकेन। अहिले पनि 18-19%मै, गत साल 18.8% कति थियो, अहिले 19% एराउन्ड जिडिपीको हुने होला। त्यो 21.5% उठाउन सकेका छैन। सरकार कन्सन्ट्रेसन त त्यो राजस्व उठाउनमा हुनुपर्ने हो। त्यो राजस्व उठाउनमा कन्सन्ट्रेसनमा पनि सबभन्दा ठुलो हामीसँग लिकेज छ। भन्सारको क्षेत्रबाट, अरू क्षेत्रबाट हाम्रो राजस्व ठुलो लिकेज छ त्यहाँ, किनभने त्यो भन्सारको दरहरूको समायोजन चाहिँ बाहिरबाट ल्याउँदा र तपाईँ चोर बाटोबाट ल्याउँदा सामान सस्तो पर्ने, वैध बाटोबाट ल्याउँदाखेरि चाहिँ सामान महँगो पर्ने हुँदाखेरि भन्सारका दरहरू समायोजन गर्ने र त्यो चुहावटलाई रोक्नेमा चाहिँ सरकारले सकेन। नसकेका कारणले राजस्व उठ्न सकेन। राजस्व उठ्न नसकेपछि तलब वृद्धि गर्न उहाँले नसक्नु भएको जस्तो लाग्छ। र कन्सन्ट्रेटिङ अब केमा आउनु पऱ्यो भने राजस्व तपाईँले वृद्धि गर्नुपर्ने हुन्छ, चुहावट रोक्नै पर्छ, त्यतातिर नगरिकन हुन्न, किनभने प्राइभेट सेक्टर धेरै बाठो छ। हिजो मात्रै एकै दिनमा 3 अरब कतिको चाहिँ भन्सार उठेछ कि आज बजेट आउँदैछ, ट्याक्सका दरहरू आज चेन्ज हुन्छन्, अनि इलेक्ट्रोनिक भेहिकलहरूमा ट्याक्स बढ्छ भन्ने आशंका हिजो थियो। त्यो हुँदा एकै दिनमा चाहिँ रातारातमा एकै दिनमा चाहिँ 3 अरब कति करोड चाहिँ राजस्व हिजो एकै दिनमा उठेको छ भनेर भनेपछि यो मेकानिजमलाई चाहिँ अलिकति समायोजन गर्न नसकेको यो चाहिँ यथार्थ हो।
रातारात गाडी आयात भयो सर। अब राजस्वको विज्ञ भएको नाताले पनि यसरी राजस्व करको दर हेरफेर हुन्छ भन्ने कुरा हाम्रो निजी क्षेत्रले अथवा हाम्रा व्यापारी जगतले थाहा पाइसक्दो रहेछ पहिले नै। चाहिँ विगतमा नि पटक पटक अर्थ मन्त्रालयबाट सूचनाहरू चुइएको भन्ने कुरा आइरहेको छ। यो अवस्थामा त सधैँ सुधार भएन नि त, निजी क्षेत्र त उम्क्यो नि त।
अब यो अहिले लिकेज भयो।
म राजस्वको कुरामा सर फेरि पनि आउँछु, एउटा ब्रेकको पालो भएको छ। दर्शकवृन्द, आज हामी बजेट विशेष कार्यक्रममा छौँ। हामीसँग बजेटको सम्बन्धमा बजेट नै पढेर बसिरहनु भएको छ हामीसँग यतिखेर त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली। पालो भएको छ ब्रेकको। बजेट विशेषमा फेरि पनि यहाँलाई स्वागत छ दर्शकवृन्द। हामीले बजेट आगामी आर्थिक वर्ष बजेटको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। हामीसँग बजेटकै विषयमा हुनुहुन्छ स्टुडियोमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली। फेरि सर यहाँलाई स्वागत छ।
धन्यवाद।
बजेटमा अलिकति युवामा निराशाहरू बढिरहेको अवस्थालाई सायद बुझेर पनि होला सरकारले राष्ट्रिय स्वयंसेवक परिचयपत्र वितरण गर्ने र युवालाई स्टार्टअपमा चाहिँ 2 लाखदेखि 20 लाखसम्म 3% सहुलियतपूर्ण कर्जा दिने भनियो। यो कति प्रभावकारी रूपमा कार्यान्वयनमा आउला सर? ब्याङ्क वित्तीय संस्थाहरूले यसलाई कसरी लिन्छन् होला?
उहाँले यो उद्योगको हेडिङ अन्तर्गत आएको छ, किन उद्योग क्षेत्रको जिडिपीमा योगदान घट्दै गएको र अर्थतन्त्र आत्मनिर्भर हुनु भयो भने उद्योगलाई विकास गर्नुपर्ने आवश्यक छ। त्यो आवश्यकताको आधारमा एसएमई भनेर भन्छ, स्मल इन्टरप्राइजेसहरू जुन छ, साना उद्योगहरू जुन छन् र त्यसलाई चाहिँ प्राथमिकता दिने गर्ने, साना मझौला किसिमका व्यवसाय जुन छ गर्न सक्ने होइन, अनि त्यस्ता उद्योगहरूलाई चाहिँ प्रवर्धन गरिनेछ भनेर भनेको छ।
साना मझौला व्यवसाय अहिले युवाहरूले गर्न खोजिरहेको छ नि सर, कृषिमा साना घरेलु लघु होइन।
र त्यसै सिलसिलामा उहाँले के भन्नुभएको छ भने नवप्रवर्धन जुन छ, स्टार्टअपहरू छ, नयाँ युवाहरू छ जसले नवप्रवर्धनको काम गर्छ, उनीहरूलाई प्रोत्साहन दिनेछ। त्यो प्रोत्साहन दिनका लागि चाहिँ 73 करोडको उहाँले बजेट विनियोजन गर्नुभएको छ। 73 करोडको बजेटमा चाहिँ 3% ब्याज दरमा उनीहरूलाई त्यो सुविधा दिनेछ, ऋण सुविधा यो दिएर उनीहरूलाई काम गर्न लगाइनेछ भन्ने कुरा आएको छ।
यो सुन्दा निकै आकर्षक लाग्छ सर,
अनि अर्को इन्क्युबेसन सेन्टर मार्फतबाट गरिनेछ भन्छ।
व्यवहारमा कसरी लागू होला यो? यसमा राष्ट्र ब्याङ्कको मौजूदगीमा कसरी समावेश हुन्छ?
होइन, यो पोलिटिकल हिसाबले पपुलर छ। हामीले पनि उच्च स्तरीय आर्थिक सुधार आयोगले नवप्रवर्धनलाई प्रायोरिटी दिने, उनीहरूलाई लिएर जानुपर्छ। यहीँबाटै के भन्दा बाहिर अरू कन्ट्रीहरूको पनि बिजनेस याउन गर्न सकेछ।
यो त निचला कार्यक्रममा जेनजी भन्ने आयो, जेनजी आयोजन
जे भने जेएनजेहरूलाई त्यसैलाई प्रबोधन गर्नलाई यो ल्याइएको हो, 3% ल्याइएको हो। कुरा मैले के देख्छु भने यथार्थ हेऱ्यो भने त्यो 73 करोडले कति काम होला? प्रोग्राम राम्रो हो, नवप्रवर्तन राम्रो हो, त्यसका लागि 73 करोड बजेट विनियोजन गरेको छु भनेपछि त 73 करोडले कति काम गर्ला, कुरा त्यति मात्रै हो। त्यसको विनियोजन अलिकति कम भएको हो कि त्यसले कति इफेक्टिभनेस होला, तर
यसमा के छ, 6 अर्ब 8 करोड पनि विनियोजन गरेको देखियो नि, यो चाहिँ के हो सर? यो यसै अन्तर्गतमा त्योमा हामी हेरौँला नि सर।
त्यो मलाई स्पष्ट त्यसलाई फेरि हेरौँला, मैले सुन्न नसकेको पनि हुनसक्छ।
यसमा यो पनि हो। यो भनेपछि यो सुन्दा आकर्षक लाग्छ, तर यसलाई ब्याङ्क वित्तीय संस्थाहरूले होइन, नेपाल राष्ट्र ब्याङ्कले कसरी चाहिँ यसलाई कार्यान्वयनमा ल्याउँछन्?
अनि त्यसलाई कार्यान्वयन गर्न सकिन्छ, किनभने
किनभने हाम्रो त युवाहरूले रेमिटेन्स ल्याइरहेको अवस्था छ।
होइन त्यो उनीहरूलाई वर्किङ क्यापिटल गाइडलाइन्स हुन्छ, उनीहरूले जे काम गर्छ त्यो प्रोजेक्टै धितोमा राख्ने र उनीहरूको सर्टिफिकेटहरू स्कुललाई धितोमा राख्ने, धितोमा राखिसकेपछि उनीहरूलाई त्यो काम गर्न दिन सकिन्छ। अब बजेट विनियोजन कति हो एकचोटि मात्रै सुनेको आधार भयो, हामीले बजेट पढिसकेका छैन डिटेली होइन, अहिले भर्खरै एकचोटि मात्रै सुनिएको, मैले सुन्दाखेरि 73 करोड कति भन्ने सुने। त्यो 3% मात्रै ब्याजदर भनेको अत्यन्त न्यून ब्याजदर हो, त्यसले राम्रै गर्छ।
त्यो नारा मात्रै होइन नि सर, त्यो के छ?
त्यो नारा होइन, त्यो त अहिलेको आवश्यकता नै हो, त्यो आवश्यकता हो। र अर्को उहाँले त्यसैमा फेरि सुनचाँदी उद्योगलाई प्रोत्साहन गर्ने भनेर भन्नुभएको छ। सुनचाँदी भनेको सुन, फलाम, तामा इत्यादिमा काम गर्नेहरूलाई चाहिँ तालिम प्रदान गर्छु र त्यो तालिम प्रदान गरिसकेपछि त्यो तालिमले उनीहरूलाई स्वरोजगारको स्थिति लिएर आउँछ भनेर त्यसलाई 50 करोड रुपियाँ उहाँले विनियोजन गर्नुभएको छ। र त्यसले पनि के गर्छ भन्दाखेरि अर्थतन्त्रमा उद्योगको निर्माणलाई सहयोग गर्छ, एउटा पक्ष यो हो। अनि विशेष औद्योगिक क्षेत्रमा चाहिँ कुनै प्राइभेट सेक्टरले लाएर उद्योगहरू खोल्छ भनेदेखि 3 वर्षसम्मलाई चाहिँ त्यसको चाहिँ भाडा छुट दिन्छु भनेर भन्नुभएको छ। अर्को एउटा एट्र्याक्सनको त्यो आएको छ भने। अनि औद्योगिक क्षेत्रमा जुन काम गरिरहनु भएको छ उहाँहरूलाई फेरि अहिले 50% भाडा छुट दिन्छु भन्ने कुरा पनि अर्को आएको छ। भने यसरी यो उद्योगलाई प्रोत्साहन दिन चाहिँ खोजेको देखिन्छ र यो आकर्षक पनि देखिन्छ र यो कसरी जान्छ यसलाई चाहिँ हेर्न चाहिँ बाँकी नै छ।
जस्तो अहिले बजेटमा सर यो ऊर्जा क्षेत्रले महत्त्व पाइरहेको देखियो होइन, जस्तो नीति तथा कार्यक्रममा पनि देखियो नि त, हाइड्रो पावर विद्युतमा लगानीकर्तालाई प्रोत्साहन दिने खालको जस्तो सहुलियत कर्जाको कुराहरू उठिरहेको छ। बजेटले कतातिर इङ्गित गरिरहेको पाउनुहुन्छ सर?
त्यसलाई कन्टिन्यू गरेको छ। अगाडि जे जति प्रायोरिटी दिएको थियो त्यो प्रायोरिटीलाई बजेटले कन्टिन्यू दिएको रखिन्छ। अलिकति उदार नीति नै छ त्यसप्रति, किनभने नेपालको ट्रेड डेफिसिटमा जब 2/3 ट्रेड डेफिसिट इन्डियासँग हुने, इन्डियासँगको ट्रेड डेफिसिटमा पनि 29% हामीले पेट्रोलियम प्रोडक्ट इम्पोर्ट गर्नुपर्ने। त्यो पेट्रोलियम प्रोडक्ट इम्पोर्ट गर्दाखेरि त्यसले गर्दा हाम्रो व्यापार घाटा धेरै भएका कारणले गर्दाखेरि अब हामी ग्रेजुअली पेट्रोलबाट क्लिन ऊर्जातिर हामी चाहिँ विद्युत निर्याततिर अनि आपसमा पनि पेट्रोलको ठाउँमा विद्युतै प्रयोग गर्ने अनि पेट्रोलियम गाडीका ठाउँमा विद्युतीय गाडीहरू प्रयोग गर्ने भनेपछि आन्तरिक खपत पनि पेट्रोललाई छोडेर विद्युततिर लिएर जाने र सम्भावना भएमा बाहिर निर्यात पनि गर्ने भन्ने दुईवटा स्ट्राटेजीको रूपमा त्यो भएको हुँदाखेरि त्यसलाई कन्टिन्यू गरेको चाहिँ देखिन्छ।
विद्युत निर्यातबाट हामी व्यापार घाटा कम गर्न सक्छौँ। अर्कोतर्फ सर यो यसपटकको हामीले सरसर्ती हेर्दाखेरि अर्थतन्त्रमा सहकारी, लघुवित्त लगायतको क्षेत्रले निकै अप्ठ्यारो परिस्थिति बेहोरेको देखियो। सहकारीका बचतकर्ताहरू अप्ठ्यारोमा परेको, लघुवित्तका ऋणीहरू सडकमा आउनु परेको अवस्था देखियो नि सर। यसलाई सम्बोधन गर्ने खालको र सहकारले पनि एउटा अनुगमन गर्ने, एउटा त्यसलाई पनि एउटा चाहिँ सिस्टममा ल्याउने बजेट कतिको जिम्मेवार देख्नुहुन्छ सर?
सहकारीमा एड्रेस भएको छ बजेटमा, त्यहाँ के भनेको छ भने 5 लाखसम्म जसले निक्षेप गरेको छ, डिपोजिट गरेको छ, 5 लाखसम्मलाई सुरक्षण गरिनेछ भनिएको छ। तर त्यो सुरक्षणको स्ट्राटेजी कसरी गरिने हो त्यो अहिले क्लियर छैन, पछि प्रोग्राम आउने होला। र जसले त्यो डिपोजिट गरेको छ त्यो डिपोजिट गर्नेलाई सहकारी ऋण असुली प्राधिकरण भन्ने संस्था मार्फत त्यसको चाहिँ के भनेर भन्दा त्यो ऋणलाई चाहिँ असुल गरेर उनीहरूलाई पेमेन्ट दिने छ भन्ने कुराहरू आएको छ। त्यो बजेटमा आयो, स्टेटमेन्ट मात्रै आयो। अब त्यसलाई कसरी लिएर जाने भन्ने कुराहरू चाहिँ डिटेली भोलिको चाहिँ प्रोग्रामहरू हेर्नुपर्छ। र आर्थिक सुधार सुझाव आयोगले पनि
जस्तो सहकारीको कारोबारलाई पनि एउटा अब भनौँ न त्यसलाई पनि एउटा अनुगमनको दायरा चाहिँ अलि बढी कसिलो बनाउने,
5 लाखसम्म डिपोजिट गर्नेहरूलाई चाहिँ सरकारले आफैले अहिले एउटा बजेट विनियोजन गरेर एउटा कोष खडा गरेर बजेट विनियोजन गरेर अनि तत्काल उनीहरूलाई राहत दिनुपर्ने, 5 लाखसम्म जसको डिपोजिट छ, न्यून आय वर्ग भएका मान्छेहरूको हो जसले चाहिँ सहकारीमा राखेको छ, त्यसले अर्थतन्त्रको आन्तरिक मागलाई एक्सपान्सन गर्छ र अर्थतन्त्रलाई चलायमान गराउँछ भन्ने सुझाव थियो। त्यही सुझाव अनुसार त्यो खर्च त छुट्याएको छैन, तर त्यसलाई चाहिँ सुरक्षण गरिनेछ भन्ने उहाँले भन्नुभएको छ। त्यो कसरी सुरक्षण गर्ने हो, यो गर्ने कसरी भन्दा सहकारी ऋण असुली प्राधिकरण संस्था मार्फत यो काम गरिनेछ भनेपछि जति पनि धितोहरू छ त्यो धितोलाई लिलाम बिक्री गर्ने र पछि पेमेन्ट गर्ने भन्ने हिसाबमा उहाँ जाने होला जस्तो लाग्छ।
जस्तो साना मझौला उद्योग व्यवसाय गर्नेहरू ब्याङ्कको कालो सूचीमा पर्ने क्रम पनि बढिरहेको छ।
यो कालो सूचीमा परेका र कर्जा भनौँ न सहज रूपमा नपाएका वर्गलाई बजेटले कस्तो खालको सम्बोधन गरेको पाउनुभयो सर यहाँले? जस्तो अघि सरले साना मझौला उद्योग व्यवसाय कुरा गर्नुभयो र पछिल्लो पटक ब्याङ्कको एनपिएल पनि बढिरहेको छ नि, खराब कर्जा पनि बढिरहेको अवस्था छ नि सर।
गर्नुभयो। कर्जाका सिलसिला ब्याङ्कको स्पेसिफिक भन्दा पनि खराब कर्जा ब्याङ्कमा बढिराखेको छ। त्यो खराब कर्जा बढेका कारणले गर्दाखेरि यसलाई सदुपयोग गरिनेछ भन्ने एउटा स्टेटमेन्ट त्यो दिएको छ। अनि अर्को चाहिँ के दिएको छ भन्दाखेरि ब्याङ्कमा जुन ग्रे लिस्टमा परिरहेछ नि त कन्ट्री, त्यो ग्रे लिस्टमा परेका कारणले त्यसको त्यो सुपरिवेक्षण यी कामहरूलाई चाहिँ तदारुकताका साममा लिएर गइनेछ भन्ने कुरो त्यो पनि देखिएको छ ब्याङ्किङ सेक्टरमा हेर्दाखेरि। र त्यो कालो सूचीमा राख्ने स्पष्ट मैले सुनिनँ त्यहाँ, मलाई पनि पुरै त्यो बजेटै हेर्नुपर्छ। र जुन एनपिए छ, जुन अहिले बढेको एनपिएलाई एउटा के भनेको छ भने सम्पत्ति व्यवस्थापन कम्पनी नयाँ खडा गर्ने, यो चाहिँ नौलो कुरो हो। सम्पत्ति व्यवस्थापन कम्पनी खडा गर्ने, त्यो सम्पत्ति व्यवस्थापन कम्पनीले खडा गरिसकेपछि त्यो कम्पनीले चाहिँ जुन चाहिँ तपाईँको त्यो कोल्याट्रलहरू छ नि, त्यो कोल्याट्रलहरूबाट पेमेन्टहरू लिएर अनि एनपिएलाई चाहिँ के भन्छ घटाउने काम गर्ने भन्ने चाहिँ यो कुरा लागेको छ। यो चाहिँ स्वागतयोग्य कुरा हो र यो एउटा चाहिँ नयाँ कुरा हो। अनि जसले चाहिँ केवाइसी फर्म ब्याङ्कको भरेको छ त्यो सबै केवाइसीलाई चाहिँ नेसनल आइडेन्टिटी कार्डमा चाहिँ रिलेट गर्ने र त्यसरी एकरूपता आउँछ भनेर भन्ने कुरा यो देखिन्छ, यो चाहिँ राम्रो देखिन्छ।
जस्तो अब अर्थतन्त्रका सूचाङ्कहरू दबावमा रहेको देखिएको छ होइन, अहिले चाहिँ भनौँ न यो गठबन्धनमा ल्याएको सरकारले साँच्चै के अर्थतन्त्र चलायमान हुन्छ भन्ने आशा के देखिन्छ एउटा कुरो। अर्को कुरा, एउटा वामपन्थी पृष्ठभूमिमा भएका अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कृषिको क्षेत्रमा कस्तो खालको बजेट विनियोजन गर्नुभएको छ? जस्तो हामी कहाँ अहिले कृषि क्षेत्र पनि निकै अप्ठ्यारो अवस्थामा छ, हामी कृषिजन्य वस्तुहरू आयात गरिरहेका छौँ, डेरी, तरकारी, खाने जुन भनौँ खाने तेल लगायतका विषयवस्तुहरू हामी जुन खाद्यान्न पनि आपूर्ति गर्नुपर्ने अवस्था छ, जुन ठुलो व्यापार घाटा त्यसमै छ भन्दाखेरि कृषिजन्य उद्योग अथवा किसानलाई खुसी पार्ने खालको बजेट अथवा के कस्ता कार्यक्रमहरू आएका छन् त सर?
कृषिमा आधुनिकीकरण गर्ने र प्रमुख बालीहरूमा चाहिँ मुलुकलाई आत्मनिर्भर बनाउने, मुलुकलाई आत्मनिर्भर बनाउनलाई चैते धानको उत्पादनमा विस्तार गर्ने, दुईचोटि धान उत्पादन हुने भयो, त्यसले गर्दा आत्मनिर्भर हुने भयो र यो आत्मनिर्भर चाहिँ 2 वर्षभित्रमा चाहिँ मुलुकलाई आत्मनिर्भर बनाउँछु भनेर भन्ने कुरो उहाँको चाहिँ बजेटमा आएको छ। र पुष्पलाल सडकको दायाँ बायाँ जुन छ त्यसलाई कृषि बेल्टको रूपमा विस्तार गरेर त्यसलाई कृषिको बजारीकरण गर्ने र यसलाई विस्तार गर्ने भन्ने देखिन्छ। अनि माछा अनि फलफुलकालाई बिरुवाहरू वितरण गर्छु र माछाका भुराहरू वितरण गर्छु। अनि त्यसपछि बाँदर भएका ठाउँमा चाहिँ उनीहरूको बाँदरहरूको व्यवस्था अथवा अहिले जुन गाउँमा
जस्तो गाउँघरमा अहिले धेरै ठाउँमा काठमाडौँ उपत्यकामा पनि र काठमाडौँभन्दा बाहिरका धेरै जिल्लाहरूमा बाँदरको कारणले गर्दा अन्न बालीहरू, खेतीपाती नष्ट गर्ने अथवा त्यो ग्रामीण बस्ती नै विस्थापित हुने अवस्था छ।
स्थापित छ भने बाँदरहरूको चाहिँ व्यवस्थापन गर्ने एउटा कुरा छ भने अर्को बाँदरले जे चिज खाँदैन त्यसमा चाहिँ खेतीहरू हामी प्रायोरिटी गर्ने भनेर, जस्तो कफी होला, कफी खाँदैन, त्यसले नखाने चिजहरू के छ, त्यो दुईवटा स्ट्राटेजीले जाने भनेर भन्नुभएको छ, त्यसरी आएको छ। र अब कृषि मलको कारखाना भन्ने पनि अहिले पनि त्यही यसमा जोड दिनेछ भनेर भनेको छ, कुनै कन्क्रिट प्रोग्राम त्यसमा आएको देखिँदैन। एउटा नयाँ प्रोग्राम के आएको देखिन्छ भनेर भन्दाखेरि 100 ठाउँमा भूमि बैङ्कको स्थापना गर्नेछु भन्नुभएको छ। यो चाहिँ नौलो कुरा हो। अब त्यो भूमि बैङ्कको भनेको अहिले गाउँघरका भूमिहरू बाँझै छन्, खेत पनि बाँझै छ, बारी पनि बाँझै छ। त्यो खेतबारीहरूलाई एउटा ब्याङ्कमा डिपोजिट गर्ने र ब्याङ्कले कसैले अब कुनै इनोभेसन छ, कुनै प्रड्युसर छ र त्यसले लामो हिसाबले त्यो खेती गर्न खोज्छ, लार्ज स्केलको प्रोडक्सन गर्न खोज्छ, एग्रिकल्चरमा रिनोभेसन ल्याउने होला, फलफुलमा ठुलो हिसाबको खेती गर्न खोज्ने होला अथवा फलफुल बनाउने होला अथवा तरकारीमा एक्सपान्सन गर्ने होला भनेदेखि त्यो भूमि ब्याङ्क मार्फत चाहिँ भूमि व्यवस्थापन गर्छु भन्ने एउटा नौला कुरो चाहिँ यो नौलो कुरो यो आएको देखिन्छ भूमिमा, कृषिको क्षेत्रमा
भनेपछि कृषिमा केही सुधार गर्न खोजेको देखिन्छ होइन।
सुधार गर्न खोजेको देखिन्छ, आत्मनिर्भर बनाउँछु भन्ने कुराहरू छ। अब कति छ त्यसलाई चाहिँ हेर्न बाँकी छ
तर बजेटमा यो साना किसान अथवा भनौँ मध्यमवर्गीय किसानहरूलाई एउटा आकर्षक नारा दिइन्छ, तर व्यवहारमा न ती किसानले सहुलियतपूर्ण कर्जा पाउँछन्, सहुलियतपूर्ण कर्जा ठुलै किसानहरूले व्यवसायीहरूले पाइरहेको अवस्था छ, तर साना वर्ग किसानहरूले केही पाइरहेको छैन नि त।
है।
बिउ बिजन मलखादमा कुनै खालको सुविधा छैन, अनुदान छैन।
अनुदान पनि मलखातमा अनुदान दिएको होला, तर जसले लिने हो त्यो टार्गेटमा पुग्न सकेका छैन।
भने जग्गाको मालिकले अनुदान ल्यायो होला तर खेती गर्नेले अनुदान लिएको छैन। कतिपय तराई क्षेत्रमा त्यसको मिसयुज भएको देखिन्छ, त्यो कन्टिन्यू देखिन्छ। अर्को ऋण लिन पनि हाम्रो ब्याङ्किङ सेक्टरको जुन ऋण प्रदान गर्ने जुन विधि छ त्यो हाम्रो साइन्टिफिक छैन कि पहुँचवालाहरूले एकदमै ऋण पाइराखेको तर साधारण किसानहरूले ऋण नपाएको स्थिति पनि त्यो छ, त्यो चाहिँ यथार्थ हो।
त्यो त अब सरसर्ती हेर्दा यो तपाईँले धेरै पटक धेरै वर्षको बजेटलाई हेर्नु भएको छ, यो बजेटको लक्ष्य कता जाँदैछ? एउटा यो राजनीतिक उकुस मुकुसको अवस्थामा मुलुक हिँडिरहेको अवस्थामा एउटा निराशा व्याप्त छ, बेरोजगारी बढेको छ र निजी क्षेत्रले लगानी गरिरहेको अवस्था छैन, ब्याङ्क तथा वित्तीय क्षेत्रमा भनौँ तरलता थुप्रिएको अवस्था छ। भनेपछि साँच्चै यो बजेटले उत्साह भर्ने काम गरेको छ कि छैन, एउटा स्वतन्त्र रूपमा सल्लाह अर्थशास्त्री रूपमा यो प्रश्न गरेको मैले।
बजेट एभरेज औसत हिसाबमा आएको छ, धेरै कुराहरूलाई सम्बोधन गरेको छ, अलिकति कन्सन्ट्रेटिङ कम हो र
तर अर्थमन्त्रीले त्यो धेरै कुराहरू सम्बोधन गर्न खोजेको, धेरै कार्यक्रमहरू यहाँ व्यक्त गर्न खोज्नु भएको देखियो,
देखियो त्यो पोलिटिकल एजेन्डा हो बजेट भनेको, राजनैतिक लिडर हो, राजनैतिक कार्यान्वयन गर्न चाहिँ तपाईँको गाह्रो छ।
उहाँकोमा एउटा राजनीतिक इच्छा चाहिँ देखियो, तर कार्यान्वयन गर्नु भने सक्नुहुन्छ सक्नुहुन्न?
र शिक्षामा पनि पहिला आएको थियो कि पाठ्यक्रममा के सुधार गर्छु के भनेर भन्ने नीति तथा कार्यक्रममा त्यो कुराको अलिकति यहाँ त्यति देखिएन। एउटा कुरा के देखियो भने शिक्षाको क्षेत्रमा हेर्दाखेरि 100वटा विद्यालयहरूलाई चाहिँ शैक्षिक नतिजाको आधारमा प्रोत्साहन दिने, हरेकलाई कति लाख रुपियाँ चाहिँ अनुदान दिन्छु भन्ने एउटा कुरा आएको देखियो होइन, एउटा त्यो कुरा आएको देखिन्छ भनेदेखि। अनि एउटा नयाँ कुरा के आएको देखिन्छ भनेदेखि शिक्षक ब्याङ्क खडा गर्नेछु भन्नुभएको छ त्यहाँ। जस्तो पहाडी क्षेत्रहरूमा शिक्षाको गुणस्तर छैन, गुणस्तर नभएका कारणले शिक्षाका लागि पनि मान्छेहरू पहाड छोडेर तराईतिर सहरतिर बस्ने जुन प्रवृत्ति छ त्यसलाई रोक्नका लागि चाहिँ पहाडमा बेसिकली तीनवटा विषयको शिक्षकहरूको चाहिँ समस्या देखिन्छ। एउटा अङ्ग्रेजी विषयको, अर्को गणित विषयको, अर्को विज्ञान विषयको। यो तिनवटा विषयको शिक्षकहरूको लागि चाहिँ शिक्षक ब्याङ्कको व्यवस्था गर्नेछु। युनिभर्सिटीसित कन्ट्याक्ट गरेर जुन ठाउँमा यी विषयहरूको शिक्षक चाहिन्छ त्यो ठाउँमा सप्लाई गर्नेछु भन्ने एउटा नयाँ कार्यक्रम यहाँ चाहिँ आएको छ।
जस्तो अब सर आफै पनि प्राध्यापक हुनुहुन्छ, शिक्षकहरू यसपटक महिनौसम्म आन्दोलित रहेको अवस्था थियो, निकै अप्ठ्यारो परिस्थिति छ होइन। भनौँ विद्यालयका शिक्षक शिक्षिका कर्मचारीहरूको तलब सेवा सुविधा विस्तार भएन, वृद्धि भएन भन्ने एउटा कुरा छ भने अर्कोतर्फ विश्वविद्यालयहरू रित्तिँदै गइरहेको अवस्था छ। विश्वविद्यालय भनौँ त्रिभुवन विश्वविद्यालय नै, अन्य विश्वविद्यालयहरू उच्च शिक्षाको अवस्था एकदम अप्ठ्यारो जटिल अवस्थामा छ र अर्थमन्त्रीले पटक पटक बजेट वक्तव्यमा उच्च शिक्षा, विश्वविद्यालय अनुदान आयोग र उच्च शिक्षामा सुधार गर्ने कुरा प्रतिबद्धता व्यक्त गर्नुभयो। के छ त साँच्चै उच्च शिक्षामा सुधार गर्न खोजिएको हो? यो बजेटमा त्यस्तो कार्यक्रम छ?
अब सामान्य कुराहरू देखिन्छ। विदेशी विद्यार्थीहरू आउँछ भने निःशुल्कमा भिसा दिने, युजिसीलाई पुनः संरचना गरिनेछ भनेर भनेको छ, आयोगलाई पुनः संरचना गरिनेछ
अनि विश्वविद्यालय अनुदान आयोगलाई राम्रो गर्नेलाई चाहिँ अनुदान दिने, राम्रो गर्न नसक्नेलाई अनुदान कटौती गर्ने पनि भन्नुभएको छ।
भन्ने कुराहरू त्यो आएको छ। अनि विद्यार्थी त्यो कुरा भयो। अनि शिक्षालाई प्राविधिक शिक्षामा जोड दिने भनेर के पैसाहरू चाहिँ उहाँले 25 लाख कति अनुदान गर्ने भनेर त्यो अनुदानको कुरा पनि उहाँले त्यहाँ राख्नु भएको छ। र व्यावसायिक जुन प्राधिकरण छ जस्तै जो भोकेसनल एजुकेसनको त्यहाँ 26,000लाई यो तालिम दिने भनेर भनेको छ, त्यो कुरा आएको छ। र हप्तामा 20 घन्टा काम गर्ने र न्यूनतम ज्याला कायम गर्ने भन्ने छ। पढ्दै काम गर्दै गर्ने किसिमको एउटा नयाँ कुरा उहाँले इन्ट्रोड्युस गर्नुभएको छ। त्यसलाई चाहिँ 2 खरब 11 अरब कति चाहिँ यसरी बजेट छुट्याएको चाहिँ देखिन्छ। भनेदेखि यो
यो पढ्दै काम गर्ने भन्ने कुरा सुन्दा त रमाइलो लाग्छ, तर विद्यार्थीले त्यो लक्षित वर्गमा पुग्छ कि पुग्दैन?
तर शिक्षामा जुन ऱ्याडिकली जुन चेन्ज एक्सपेक्टेसन गरिएको थियो त्यो हिसाबको बजेट आएन।
हामीसँग त्यो स्रोत साधन छ कि छैन? जस्तो अहिले भनौँ संसदका दुई ठुला दलहरूले बनाएको बजेट हो नि त यो। साँच्चै यो बजेटले त आशा देखाउनु पर्थ्यो, साँच्चै अब केही भइहाल्छ कि अर्थतन्त्रमा केही अब भनौँ नयाँ आशा गर्ने ठाउँ हुन्छ कि भन्ने एउटा आशा जगायो कि जगाएन बजेटले?
शिक्षामा त्यस्तो ठुलो रेभोल्युसन केही पनि देखिन्न। एउटा शिक्षक ब्याङ्क भन्यो, त्यो हाई स्कुलसम्मको +2सम्मको एजुकेसनलाई गरेको छ, एउटा यो नयाँ देखिन्छ। अर्को एसईईलाई चाहिँ प्रदेशबाटै एसईईको चाहिँ परीक्षा लिने, पहिला एसएलसी भन्थ्यो, पछि एसईई आयो, त्यो इन्ट्रोडक्सन गर्नु भन्नुभएको छ। तर त्यो पनि अलिकति शङ्कास्पदै छ। राष्ट्रिय स्तरमा सञ्चालन गर्दा जुन युनिफर्म किसिमको क्वालिटी हुन्थ्यो, अब 7वटा प्रदेशबाट 7तिरबाट सञ्चालन गर्दा एउटा प्रदेशको प्रोडक्ट र अर्को प्रदेशको प्रोडक्टको बिचमा कति कम्प्यारिजन हुने हो र त्यसले कति क्वालिटी इन्सुरेन्स गर्ने हो, अनि त्यसले गुणस्तरीय शिक्षालाई अब कति गर्ने हो, त्यो एउटा शङ्काको विषय देखिन्छ।
त्यसले गुणस्तरीय शिक्षामा
अर्को के छ भनेदेखि युनिभर्सिटीहरू च्याउ उम्रे चाहिँ उम्रिरहेछ, यति धेरै युनिभर्सिटी छ। पहिला एउटा मात्रै त्रिभुवन युनिभर्सिटी हो, संस्कृत युनिभर्सिटी के थियो अहिले, अब यति धेरै युनिभर्सिटीहरू आएको छ। तर टोटल युनिभर्सिटीको प्रोडक्ट हेर्दाखेरि के देखिन्छ भन्दा 80% म्यान पावर त्रिभुवन युनिभर्सिटीले नै खेपिरहेछ, 80% टिचरहरू पनि त्रिभुवन युनिभर्सिटीमा छ, स्टुडेन्टहरू पनि लगभग 80-81% त्रिभुवन युनिभर्सिटीमा छ, प्राविधिक एजुकेसनको पनि 82% जति त्रिभुवन युनिभर्सिटीले थेगिराखेको छ। सबै थेग्ने त्यहाँ छ। तर पोलिटिकल इन्ट्रेस्टले जुन युनिभर्सिटी खोलिने, नयाँ युनिभर्सिटी खोल्ने, जुन प्रोडक्टको नयाँ केही पनि नआउने, पुरानै प्रोडक्टहरू आउने, त्यही जेनरल सब्जेक्टहरू आउने, जस्तो यो योजना आयोगले
तर अब त्रिभुवन युनिभर्सिटीको पनि अब पुराना पाठ्यक्रम, त्यसको समय सापेक्ष परीक्षा प्रणालीमा सुधार नभएको होइन, अब पठन पाठनलाई एउटा जीवन उपयोगी रोजगारमूलक त्यो बनाउन सकेनौँ त हामीले भन्ने प्रश्न उठिरहेको छ।
त्यो प्रश्न उठेको छ। तर युनिभर्सिटीमा जुन रिफर्म खोजिएको थियो नि त, पोलिटिकल एपोइन्टमेन्टको हिसाबले युनिभर्सिटी खोल्ने जुन क्रम देखियो नि त, आफ्नो मान्छेलाई राख्न सकिन्छ, त्यहाँ गएर गर्न सकिन्छ। तपाईँ युनिभर्सिटी नयाँ प्रोडक्ट दिनु पऱ्यो नि त, भागबन्डा गर्न पाइयो, भागबन्डा गर्ने, अनि आउने मान्छे त्यही म्यानेजमेन्टकै मान्छे प्रोडक्सन हुने।
जस्तो उपकुलपति, भिसी, रेक्टर भागबन्डा गर्ने होइन, त्यो तल क्याम्पस प्रमुखसँग भागबन्डा गर्ने प्रवृत्ति छ नि त।
त्यहाँ त्रिभुवन युनिभर्सिटीमा पनि त्यही थियो, सोसियल साइन्सकै मान्छे त्यहाँ प्रोडक्ट हुने, नन टेक्निकल मान्छे प्रोडक्ट, कि नयाँ टेक्निकल हिसाबको मान्छे प्रोडक्ट हुनु पऱ्यो, कन्सन्ट्रेटिङ युनिभर्सिटी हुनु पऱ्यो नि। यो कुनै यो विषयमा यसरी युनिभर्सिटी खोलेको, यसरी प्राविधिक म्यान पावर पुर्याउँछु भन्ने हिसाबमा जानुपर्ने। जस्तो योजना आयोगले मोर देन 70% चाहिँ प्राविधिक एजुकेसन गर्ने भनेको छ। अहिले हामीसँग उल्टो छ, प्राविधिक एजुकेसन हामीसँग 30% मात्रै होला। भने त्यो हिसाबको कन्सन्ट्रेटिङमा केही आउला भन्ने थियो, त्यो पनि देखिएन। अर्को के छ भने हरेक युनिभर्सिटीमा आफ्नै सेवा आयोग छ, आफ्नै मान्छेहरू एपोइन्टमेन्ट गरिराखेका छ। एउटा सिङ्गल सेवा आयोग चाहिँ गठन हुन्छ अम्ब्रेला, जस्तो युजिसीले जसरी युनिभर्सिटी हेर्छ, हरेक युनिभर्सिटीको म्यान पावर एपोइन्टमेन्ट गर्ने एउटै सेवा आयोग आउँछ भन्ने आशा गरिरहेको थियो यसभन्दा अगाडि, बजेट आउनुभन्दा अगाडि, र त्यो हिसाबको सेवा आयोग पनि देखिएन। जस्तो कि लोकसेवा आयोगले के गर्छ, नेपाल सरकारको सबै गभर्मेन्ट इम्प्लोइलाई एपोइन्टमेन्ट गरे चाहिँ युनिभर्सिटीको सबैलाई इम्प्लोइमेन्ट गर्ने छुट्टै सेवा आयोग एउटा गठन गरिदिया भए त्यसले राम्रो हुन्थ्यो, त्यो आशा थियो, त्यो चाहिँ आएन। तर अरू कुराहरू चाहिँ ठिक छ, उहाँहरूले राम्रै गर्नुभएको छ।
बजेटमा कुन कुन कुराको अपुग देख्नुभयो? यी कुराहरू आइदिएको भए हुन्थ्यो भन्ने, जस्तो अर्थशास्त्रीको आँखाबाट हेर्दाखेरि, जस्तो होइन साना मझौला उद्योग व्यवसायी, साना भनौँ श्रमिक पेसाकर्मीहरूको होइन, जस्तो अब हाम्रो भनौँ तराईको उत्पादकत्व घटिरहेको छ, मधेसको उत्पादकत्व घटिरहेको छ, युवा पलायन भइरहेका छन्, ती वर्गलाई एउटा चाहिँ आकर्षित गर्ने पहाडका युवाहरू आज खाडी मुलुक जान बाध्य छन्, देश छोड्न बाध्य छन्।
यी कुराहरू आइदिएको भए हुन्थ्यो अर्थशास्त्रीको आँखाबाट हेर्दाखेरि। अनि अर्को
भनेपछि
युवा पलायनहरूलाई माथि स्टेटमेन्ट आएको छ, अब्जेक्टिभभन्दा पछि लगातार विदेश जानेहरूलाई स्वदेशभित्रै रोजगारी खडा गरी देशभित्रै बस्ने वातावरण सिर्जना गरिनेछ भनेर भन्नुभएको छ। तर त्यसको डिटेल प्रोग्राम चाहिँ देखिन्न, उनीहरूलाई कसरी रोक्ने हो भनेर भन्ने कुरो।
जस्तो 3%मा अब ऋण दिने 2 लाखदेखि 20 लाखसम्म भनिएको छ होइन सर, साना मझौला व्यवसाय गर्ने युवाहरूलाई। त्यसै गरी अब यी धेरै कुरा स्वास्थ्यमा पनि विभिन्न खालका नाराहरू देखिन्छ सुन्दाखेरि। अब स्वास्थ्य क्षेत्रको जुन अब पब्लिक हस्पिटलहरू, पब्लिक भनौँ न यो स्वास्थ्य सेवाहरू चाहिँ भनौँ न एउटा सर्वसुलभ हुन सकिरहेको छैन। निजी अस्पतालहरू महँगा छन् जहाँ आम नागरिकको पहुँच छैन। स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी भइरहेको अवस्था छैन, जहाँ स्थानीय तह पालिकाहरूले स्वास्थ्य बिमालाई प्रभावकारी बनाएको अवस्था पनि देखिँदैन सर। यसतर्फ के लाग्छ सरलाई? अब केही समयमा प्रदेशको र पालिकाहरूको पनि बजेट आउँछ।
स्वास्थ्य क्षेत्रमा त्यस्तो नयाँ खासै इनोभेसन चाहिँ पूर्ववतै हिसाबको बजेट देखिन्छ। स्वास्थ्य क्षेत्रमा एउटा कुरा उहाँले भन्नुभएको छ, जुन सामाजिक सुरक्षाको स्वास्थ्य बिमाको पैसा थियो, स्वास्थ्य बिमाको पैसा चाहिँ नेपाल सरकारले रिलिज गर्न बाँकी थियो। त्यो रिलिज गर्न बाँकी भएको हुँदाखेरि इन्सुरेन्स त्यो उनीहरूले त्यो पैसा पाइराखेका थिएन, त्यसलाई आगामी वर्षमा रिलिज गरिनेछ र स्वास्थ्य बिमालाई विस्तार गरिनेछ, गाउँ गाउँमा लिएर जानेछ भन्ने कुरा एउटा पोजिटिभ पक्षमा यो आएको छ भनेदेखि साथै प्रदेशमा चाहिँ जलन हस्पिटलहरू निर्माण गर्ने भन्ने फ्याट्ट मैले त्यो बजेटमा सुने, बजेट डिटेली त पढेको छैन, बजेटमा सुने। दोस्रो कुरा यो स्वास्थ्यमा चाहिँ यो कुरा आएको चाहिँ देखिन्छ। अरू पूर्ववत कार्यक्रमहरू जस्तो मृगौला सम्बन्धी बिरामीलाई जे दिने हो, मुटु सम्बन्धी बिरामीहरूलाई जे सुविधा दिनुपर्ने हो, अनि सुत्केरीहरूलाई जुन सुविधा दिनुपर्ने हो, दुर्गम क्षेत्रमा सुत्केरी भएर हेलिकप्टरहरूको अथवा हवाई सुविधा भएन उनीहरूलाई रेस्क्यु गर्न जे गर्नुपर्ने हो, ती कुराहरू चाहिँ प्रायोरिटीका आधारमा हिजो पनि थिए र आज
जस्तो पाठेघर स्तन क्यान्सरका रोगीहरूलाई निःशुल्क स्वास्थ्य सेवा दिने भनिएको छ होइन।
भनिएको छ, मृगौलाका रोगीलाई भनेको छ, मुटुका रोगीलाई भनेको छ। त्यो कार्यक्रम हिजो पनि थियो र त्यसलाई आज पनि दिनुभएको छ भने, त्यसलाई कन्टिन्यू गर्नुभएको छ भने एक किसिमको समाजवादी मुलुक हो भन्ने चाहिँ इमेजलाई चाहिँ बजेटले दिएको छ। समाजवाद उन्मुख राष्ट्रको रूपमा चाहिँ, किनभने शिक्षा र स्वास्थ्य त पब्लिक गुड्स भनेर मानिन्छ नि, त्यो हिसाबमा चाहिँ उहाँले ओनरसिप चाहिँ स्वास्थ्यमा ओनरसिप लिनुभएको छ। अब कति सकिन्छ त्यो हेर्न बाँकी छ।
बजेटमा धेरै कुरा अर्थमन्त्रीले लेख्नु भएको देखियो, तर अब स्रोत साधन छैन, राजस्वको स्रोत घटिरहेको छ होइन।
छैन स्रोत साधन
यहाँले अघि भन्नुभयो आन्तरिक ऋण र विदेशी ऋणको भरमा त यो बजेट कार्यान्वयनमा आउन सक्दैन नि सर।
सक्दैन, राजस्व बढाउनुको विकल्प कुनै पनि छैन। तपाईँले राजस्व
अब जस्तो यहाँले अघि पनि भन्नुभयो नि, अब व्यापारीहरूले कर लुकाइरहेका छन्, कर छलिरहेका छन् होइन। हिजै मात्र बजेटको अघिल्लो दिनै 3 अर्बको आयात भएको छ, अब चोरी पैठारी त्यति नै छ। अनिखेरि सांसद विकास कोषको नाममा नभए पनि अरू विभिन्न राजनीतिक पार्टी र नेताहरूले, प्रभावशाली नेताहरूले आफ्नो खर्चमा बजेट लगिरहेछन्, त्यहाँ चाहिँ उपभोक्ता समितिको नाममा खर्च गरेको अवस्था छ, त्यहाँ दुरुपयोग पनि भएको छ नि त।
भएको छ, पोलिटिकल स्लोगान हो यो। सबैको निकास भनेको
यो सांसद विकास कोष विगतमा निकै ठुलो आलोचना भएको थियो नि सर, यसपल्ट कस्तो पाउनुभयो?
सुन्दैन त बजेटमा कोही आयो र
आएन, तर घुमाउरो तरिकाबाट काहीँ बजेट जान्छ होला पक्कै पनि।
त्यो सानो सानो प्रोजेक्टहरू छ त्यो गएको होला, तर स्पष्ट त्यो डिटेली बजेटै हेर्नुपर्छ। एउटा एकचोटिको सुनाइमै त्यो सबै यही हो भनेर भन्न सक्ने त्यो कुरा चाहिँ रहेन। र समस्या के हो भनेदेखि
जस्तो यसपल्ट पनि हाम्रो छ नि सर, अब यो जस्तो अब भनौँ स्वास्थ्य सेवा चाहिँ महँगो पनि भएको छ, तर अब बजेट चाहिँ स्वास्थ्यमा कम विनियोजन गरेको देखियो। अब मेडिकल पढ्ने विद्यार्थीहरू विदेश गइरहेका छन्, अब मेडिकल शिक्षामा बजेटमा के कुरा उल्लेख भएको छ, त्यो के पाउनुभयो सर?
त्यो त केही पनि आएन। जुन स्कलरसिपहरू दिएको छ त्यो स्कलरसिपहरूलाई कन्टिन्यू गर्ने, जो दुर्गम क्षेत्रबाट आउनुभएको छ, जो निड बेस छ, जो लो इन्कम ग्रुप हुनुहुन्छ, दुर्गम क्षेत्रबाट जो आउनु भएको छ उहाँहरूलाई चाहिँ स्कलरसिपहरूको प्रायोरिटीको आधारमा दिने भनेर भन्ने कुराहरू आयो। अब स्वास्थ्य क्षेत्रमा बाहिर जाने, युवा बाहिर पलायन हुने कुरामा चाहिँ कन्क्रिट प्रोग्राम चाहिँ त्यो देखिन्न, किनभने रोक्न पनि सकिन्न बाहिर जाने कामलाई। यो ह्युमन राइट हो कि तपाईँको ब्रेनले पानी जहाँ ओह्रालो छ त्यहाँ पानी बग्छ, जहाँ रिटर्न धेरै आउँछ त्यो ठाउँमा क्यापिटल जान्छ, जहाँ तपाईँको ब्रेनको रिटर्न आउँछ तपाईँलाई सम्मान हुन्छ, त्यहाँ ब्रेन मुभ हुन्छ। त्यो हुँदाखेरि रेस्ट्रिक्सन गरेर हुन्न, उनीहरूलाई पोलिसीले कन्भिन्स गर्नुपर्ने हो। पोलिसीमा चाहिँ बाहिर जानेहरूलाई भित्रै रोजगार दिने, सिर्जना गर्ने गर्छु भन्ने कुरो बजेटमा स्टेटमेन्ट आयो, तर त्यो स्टेटमेन्टको डिटेल प्रोग्राम चाहिँ आएन। हेल्थ सेक्टरमा पनि डक्टरहरू बाहिर गएको छ, तर त्यो बाहिर गएकोलाई यसरी रोक्छु भन्ने त्यो डिटेल प्रोग्राम चाहिँ त्यहाँ चाहिँ देखिन्न। किनभनेदेखि सबभन्दा समस्या हेल्थ सेक्टरमा डक्टरहरूको के छ भनेदेखि 60-70 लाख रुपियाँ खर्च गरेर एमबिबिएस पास गर्छ, सरकारी रेटले तपाईँको 40,000 50,000 सरकारी रेटको जागिर हुन्छ। त्यो पनि अझ प्राइभेट सेक्टरमा गएको हस्पिटलहरूले त 28-30 हजारमा उनीहरूलाई काम अराइरहेको हुन्छ। त्यसलाई सुपरभिजन गरेर रेगुलेट गरेर एउटा गर्न त सकिन्छ, त्यो कुरा आएको छ, रेगुलेट गर्ने भनेर भन्ने कुरा।
किनभने स्वास्थ्य कर्मीहरू त आन्दोलनै गरे यो विषयमा त।
स्वास्थ्य आन्दोलनै गऱ्यो भने अब तपाईँ कर्मचारीको तलब बढेन भनेपछि अब उनीहरूको पनि बढ्दैन, त्यसकारण कोही त त्यो बढ्ने कुरा त त्यहाँ स्पष्ट त देखिन्न। त्यसकारण यो समस्या छ। यसलाई एउटा दीर्घकालीन हेल्थ सेक्टरकै रिफर्म कसरी गर्नुपर्छ भन्नेमा एउटा छुट्टै अध्ययन गरेर त्यसलाई कुनै एउटा टिमलाई अध्ययन गरेर 5-6 महिनाको टाइम दिएर त्यसबाट आएको रिटर्नलाई इनपुटलाई लिएर फेरि अर्को बजेटमा एड्रेस गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो यो बजेटकै पूर्व सन्ध्यामा अर्थमन्त्रीले म पपुलर बजेट ल्याउँदिनँ, व्यवहारिक, तथ्यपरक र कार्यान्वयन हुन सक्ने अथवा काम हुन सक्ने बजेट ल्याउँछु भन्नुभएको थियो। तर कार्यक्रम यति धेरै चाहिँ यहाँले अघि भन्नुभयो धेरै कार्यक्रमहरू छरेर आएका छन्।
सरेर आउनुको कार्यक्रम उहाँको पोलिटिकल प्रेसर हो, उहाँ पोलिटिकल लिडर हो। अर्थमन्त्रीपछि उहाँ फेरि पोलिटिक्समै जाने हो, एकाडेमी त सिएन त होइन। त्यो हिसाबले सांसदहरूको प्रेसर, अरूको प्रेसरले उहाँले लिएर जानु पर्यो। त्यसलाई बाध्यात्मक हिसाबमा हामीले बुझ्नुपर्छ, त्यो रियालिटीमा हेर्न पर्यो। तर के भने बजेट चाहिँ डिसिप्लिनमा छ। पोहोर साल 18 खरब 60 अरबको बजेट हो, जतिखेर हाम्रो 57 खरबको जिडिपी थियो। अहिले 61 खरब कतिको जिडिपी पुगेपछि त जिडिपीको आकार बढेपछि मार्जिनली बजेट पनि 19 खरब 60 अरब छ भने पोहोर सालकै हाराहारीमा बजेट आएको हो। त्यस कारणले ठुलो बजेट चाहिँ उहाँको ठुलो फड्को मारेको बजेट चाहिँ त्यति ठुलो देखिन्न।
र बजेट घाटामा पनि ठुलो फड्को मारेको चाहिँ देखिन्छ, सामान्य बढेको चाहिँ देखिन्छ भने उहाँले त्यस कारणले धेरै बजेट लाएर बडो एक्सपान्सन गर्न सक्ने स्थिति त्यो चाहिँ देखिएन, उहाँ ट्र्याकमै हुनुहुन्छ। अनि अर्को के भने तलब पनि बढाइदिनु भएन, खर्च त त्यसै रोकियो। अब शिक्षकहरूको आन्दोलन थियो, अब त्यो आन्दोलनलाई नयाँ ऐन पछि संसदमा आएर पारित भइसकेपछि अब त्यसले एड्रेस गर्ने होला होइन, नभए डाइरेक्टली त्यो एड्रेस गरेका कुराहरू पनि देखिएन।
जस्तो शिक्षकहरूको आन्दोलनबाट भएको कुरालाई तलब भत्ता वृद्धि गर्ने, अब उहाँहरूलाई एउटा नियमित गर्ने भन्ने कुरा थियो नि त,
अब तलब त शिक्षकको मात्रै वृद्धि, नेपाल सरकारको अवृद्धि भन्ने त हुन्न। नेपाल सरकारको वृद्धि गरेपछि त्यहाँ जाने हो भने सबै मुहा नै त्यही हो भने त्यहाँ नै तपाईँको महँगी भत्तामा गयो भने उहाँको महँगी भत्तामै त्यो टुङ्गिने हो। अरू सुविधाहरू शिक्षकले जे खोजेको छ, अरू सम्मानहरू जे खोजेको छ, त्यो सम्मानका कुराहरूलाई उनीहरूको शिक्षा विधेयक जुन छ अहिले
तर बजेटमा त्यो कुरा सुनिएन।
त्यो कुरा आएन। शिक्षा त्यो चाहिँ के भन्दा अब त्यो विधेयक आउँछ, विधेयक पार्लियामेन्टमा आइसकेपछि शिक्षकहरूको समस्या सम्बोधन हुन्छ।
अब त्यो विधेयकको कुरा त आफ्नो ठाउँमा छ, विगतमा पनि बजेटमै स्रोत नभएर उहाँहरूको आन्दोलनलाई माग सम्बोधन भएन भन्ने सुनिएको थियो। फेरि शिक्षकहरू त चुप लाग्दैन नि यो अवस्थामा त।
अनि विधेयकलाई हेर्ला न, आषाढ मसान्तसम्म त पार्लियामेन्ट बस्छ, यो आर्थिक वर्षमा विधेयक पारित होला। उहाँहरूले विधेयकहरूलाई चाहिँ वेट गर्नु होला जस्तो लाग्छ, किनभने प्राज्ञिक समूह हो, विद्यार्थी जस्तो होइन नि, उहाँहरू शिक्षक हुनुहुन्छ, उहाँहरूको प्रोडक्टले सारा के भने देश चलिरहेछ, उहाँकै प्रोडक्टले युनिभर्सिटीहरू सबै चलिरहेछ भनेपछि उहाँहरू वेट गर्नुहुन्छ, त्यति समय हेर्नुहुन्छ जस्तो लाग्छ। त्यसपछि विधेयक पारित भएन भनेदेखि पेसागत हक हितका लागि उहाँहरूको मुभमेन्ट होला।
अब सर हामी अन्तमा नै आइसकेका छौँ। अब सर आफै पनि यो उच्च स्तरीय राजस्व सुधार सुझाव आयोगमा रहनुभएको हुनाले अब यहाँले धेरै कुरा राजस्व करको विषयमा सङ्केत त गर्नुभयो। बजेट चाहिँ 19 खर्बको हाराहारीमा जुन बजेट आयो त्यसको हामी स्रोत साधन कतिको देख्नुहुन्छ, त्यसको कर छलीका कुराहरू, राजस्व चुहावटको जस्तो भारतसँग हाम्रो खुला सिमाना छ अथवा तिब्बततर्फ पनि केही भनौँ शङ्कास्पद नाकाहरू छन् जहाँबाट भनौँ छलीहरू भइरहेको छ, अवैध व्यापार तस्करी मौलाएको छ भन्ने कुरामा बजेट कतिको गम्भीर देख्नुहुन्छ?
अब यो बोर्डरको कुरामा, भन्सारको कुरामा बजेट कतिको सजग छ भन्ने, यो बजेटको इमिडिएट पछि आर्थिक ऐन उहाँहरूले राखिदिनुहुन्छ कि वेबसाइटमा, त्यो वेबसाइटमा राखेको आर्थिक ऐनको त्यो दरहरू हेर्नुपर्छ। मैले अहिले हेर्न पाएको छैन। ओरली उहाँले जे बोल्नुभयो मैले बोलेको मात्रै सुनेँ होइन, त्यो दरहरू हेरिसकेपछि यसले कसरी लिएर जान्छ भन्ने हो। तर समस्या भनेको नेपालको राजस्व उठ्ने भनेको भन्सारै हो। भन्सारको पनि 100% भन्सार त्यहीँबाट आउँछ, तपाईँको 2/3 जति भ्याट पनि त्यहीँबाट कलेक्सन भएको हुन्छ, लगभग ठुलो अंश अन्तशुल्क पनि त्यहीँबाट कलेक्सन भएको हुन्छ भनेदेखि यहीँ इम्पोर्ट व्यापारबाटै अन्तशुल्क आउने, इम्पोर्ट व्यापारबाटै भ्याट आउने, इम्पोर्ट व्यापारबाटै तपाईँको भन्सार आउने, यो सबै आउने हुँदाखेरि नेपालको ट्रेड बेस्ड रेभिन्यू छ। उहाँलाई दुईवटा च्यालेन्ज, त्यो ट्रेड बेस्ड रेभिन्यूलाई अथवा भन्सारमा भएको बेसको रेभिन्यूलाई ट्रान्सफर गरेर इन्डोजेनस रेभिन्यूमा लानु पर्यो, आन्तरिक उद्योगहरू विस्तार हुनु पर्यो। आन्तरिक उद्योगहरू विस्तार भइसकेपछि त्यसमा उहाँले ट्रान्सफर गर्नुपर्ने कुराहरू छ। अब त्यो पार्टमा लिएर जानलाई it takes the time, immediate.
जस्तो सरकारले अवैध व्यापार रोक्न सकेन, जस्तो भनौँ अहिले पनि इन्फर्मल ट्रेड होइन, हाम्रो अनौपचारिक अर्थतन्त्र झनै 40% हाराहारीमा छ भन्ने सुनिन्छ।
यो त शाश्वत सत्य हो त, अब के गर्नुहुन्छ, सकेन नि। हिजो अब जुन आएको छ तपाईँको पेट्रोलियम प्रोडक्ट बाहिरबाट आउन सकेन,
जस्तो सम्पत्ति शुद्धिकरण, कर छली जस्ता कुराहरूमा सुधार गर्ने हिम्मत त सरकारले देखाएन नि।
खासै त्यो कन्क्रिट प्रोग्राम के
त्यहाँ बोलेको त सुन्यो, अर्थमन्त्रीले बोल्नुभयो होइन।
बोल्नुभयो, कन्क्रिट प्रोग्राम अब रेटले के काम गर्छ म अहिले भन्न सक्दिनँ। उहाँहरूको आर्थिक ऐनको हरेक भन्सारको दरहरू हिजो कति थियो, आज कति छ, कच्चा पदार्थको कति थियो, फिनिस गुडको कति थियो, त्यो पार्ट हेर्नु पर्यो। त्यही भन्सारको दर इन्डियामा कति छ र हाम्रोमा कति छ, वैध बाटोबाट ल्याउँदा प्राइसको डिफ्रेन्सेस कति हुन्छ, अवैध बाटोबाट लिएर आउँदा प्राइसको डिफ्रेन्सेस कति हुन्छ, त्यसलाई हेरेर एनालिसिस गर्नुपर्छ। तर एउटा शाश्वत सत्य के हो भने जुन ग्रे मार्केटबाट, जुन अवैध बाटोबाट जुन वस्तु तथा सेवाहरू आएको छ त्यो इन्स्टिट्युसनलाइज भएको छ, त्यो अन्डरग्राउन्ड हिसाबले चाहिँ त्यो संस्थागत भएको छ, दर्ता भएको छैन, तर एभ्रिथिङ is planned. तपाईँ नेपालको कुनै एउटा पार्टमा बस्नुहुन्छ, रूपन्देहीमा बस्नुहोला, तपाईँलाई इन्डियाबाट केही सामान चाहिन्छ भने तपाईँले अर्डर गर्नुहोस्, तपाईँको 2 दिनपछि तपाईँकै ढोकामा सबै सामान आउँछ। भनेपछि त्यो च्यानल त डेभलप भएको छ नि, त्यो च्यानललाई नचिरिएसम्म राजस्व उठेर पहिलाको 21.5% जिडिपीको जुन अप्टिमम लेभल हामीले ल्याएको थियौँ त्यो लेभलमा चाहिँ पुग्न सक्दैन। त्यो हिम्मत उहाँले चाहिँ देखाउनुपर्छ, त्यो ग्रे मार्केटलाई चाहिँ रोक्न सक्नु पर्यो। जुन अवैध बाटोबाट आएको छ त्यसलाई चाहिँ रोक्न सक्नु पर्यो।
अर्थ मन्त्रालयको टिमलाई, राजस्वको टिमलाई थाहा हुन्न हाम्रो कुन कुन ठाउँबाट अवैध व्यापार भइरहेको छ, कसरी त्यो अवैध अथवा तस्करी मौलाइरहेको छ, किन व्यापारीहरूले पनि भनिरहेका छन् त अवैध व्यापार मालवस्तुहरू भित्रिरहेको छ, यहाँको आन्तरिक उत्पादन खपत भइरहेको छैन,
त्यो त स्पष्टै थाहा हुन्छ नि। पेट्रोलियम यहाँबाट आएको होला, अब विधिवत हिसाबमा हेर्दाखेरि भन्सारबाट आउने सामानहरू जस्तो साडीहरू कति आउँदाखेरि कति हजारमा मात्रै त्यो साडी चाहिँ टुङ्गिन्छ, लत्ता कपडाहरू अन्य कुराहरू त्यो पनि अवैध बाटोबाट आइराखेको छ।
जस्तो लत्ता कपडाहरूको अवैध भइरहेको छ, कपडा जन्य वस्तुहरू आइरहेको छ होइन,
उहाँले त्यो रोकिदिने बित्तिकै राजस्व पनि बढ्छ, उहाँले त्यो बदिने बित्तिकै तपाईँ इन्फर्मल मार्केटको साइज पनि घट्छ।
त्यसमा राजस्वका कर्मचारी पनि इमान्दार हुनु पऱ्यो नि सर।
त्यो त दुवै छन् इन्भल्भ। मलाई अप्ठ्यारो पार्नुभयो, म बोल्नै पर्ने भयो। राजस्व चुहावट एक्लै हुँदैन, कर्मचारीहरूले पनि ग्रिन सिग्नल दिनुपर्छ, प्राइभेट सेक्टरले पनि ग्रिन सिग्नल दिनुपर्छ।
भनेपछि व्यापारी, कर्मचारी र राजनीतिक
कर्मचारीहरूको चाहिँ गठबन्धन नभइकन तपाईँ अवैध व्यापार हुन सक्दैन, कहीँ न कहीँ त व्यापारी छोपिहाल्छ नि, एकचोटि गयो भने फेरि उसलाई जेल जानुपर्छ भनेर भनेपछि ब्युरोक्रेसी पनि सजग छैन, अथवा नेपाल सरकारले त्यो भन्सारमा अथवा राजस्वमा काम गर्ने जति पनि कर्मचारी हो उनीहरूलाई इमान्दार र अपडेट गर्न सकेका छैन, र प्राइभेट सेक्टर पनि आफ्नोप्रति राष्ट्रप्रति इमान्दार छैन, उनीहरू प्रफिट मोटिभतिर लगाइराखेका छ, जताबाट प्रफिट हुन्छ उताबाट गइराखेका छ भने एक्लो हिसाबले काम हुँदैन।
त्यो भ्रष्टाचार मौलाएको कारण त्यही भएर त हो।
That is the unseen हो, त्यही हो, त्यो अनसिन हो, त्यो शाश्वत सत्य हो।
त्यसमा अब राजनीतिक प्रतिबद्धता, इमान्दारिता चाहियो नि त।
चाहियो। अब उहाँले काम गर्न सक्नु पर्यो। तर अहिलेको अर्थमन्त्री लक्की हुनुहुन्छ।
ल सर, अन्तमा सर अब हामी बिदा माग्दै गरौँ।
अन्तमा अहिलेको अर्थमन्त्री किन लक्की हुनुहुन्छ भने हिजोसम्म कन्स्ट्रक्सन सेक्टरको नेगेटिभ ग्रोथ थियो, अहिले त्यो पोजिटिभ ग्रोथमा आएको छ।
हजुर, निर्माण व्यवसायले भुक्तानी पाइरहेको अवस्था छ।
म्यानुफ्याक्चरिङ सेक्टरको नेगेटिभ ग्रोथ थियो, त्यो पोजिटिभमा आएको छ। होलसेल र ट्रेडको नेगेटिभ ग्रोथ थियो, त्यो चाहिँ पोजिटिभमा आएको छ। यो सालै इकोनोमिक ग्रोथ रेट हेऱ्यो भने 4.6% आएको छ, जुन इकोनोमीले अपटर्न लिएको। अब आर्थिक चलायमान छैन भन्नुपर्ने स्थिति छैन। नेपालको विगतको लामो समयको एभरेज ग्रोथ रेट 4.3% मात्रै देखिन्छ भने त्यो 4.3%लाई नाघेर 4.6%मा गएको छ भनेदेखि त्यो हिसाबले हेर्दाखेरि उहाँ लक्की हुनुहुन्छ। र केही कुराहरू आर्थिक सुधार सुझाव आयोगले दिएका कुराहरू यसमा परेका पनि छन्, त्यो उहाँको पोजिटिभ एटिच्युड हो, त्यो कुरालाई प्रशंसा गर्नुपर्छ। तर कहीँ पोलिटिकल एजेन्डाहरू हो, अब पोलिटिकल हिसाबका कुराहरू पुग्छन्, त्यो चाहिँ स्वाभाविकै हो भनेर चाहिँ यसलाई चाहिँ लिनपर्छ। र जुन आर्थिक वृद्धिको उहाँले टार्गेट गर्नुभएको छ 6%को ग्रोथ रेट भनेको यो नेपालको ओभर एभरेज 4.3% ऐतिहासिक रूपमा देखिन्छ। एकचोटि मात्रै 8% कतिको ग्रोथ भएको थियो भने अहिले इकोनोमीले अपटर्न लिएको कारणले 4.3% हाम्रो ग्रोथ रेट हो भने अपटर्न लिएका कारणले लगभग 5.5% ग्रोथ रेट नेक्स्ट इयर चाहिँ आउन सक्ने देखिन्छ। अब 6% त पोलिटिकल स्लोगन हो, टार्गेट माथि राखेपछि पाउँछ भन्ने कुरा देखिन्छ भने अर्को इन्फ्लेसन 5.5% भन्नुभएको छ, त्यो पनि एचिभेबल छ। त्यो हुँदा यो हिसाबले बजेट चाहिँ प्र्याक्टिकल चाहिँ देखिन्छ। तर चुनौती उहाँलाई राजस्वकै छन्। राजस्वको चुनौती सवाल गर्यो भनेदेखि कर्मचारीको समस्या, मुलुकको समस्या, डेभलपमेन्टको समस्या, सबै कुरा समान, सामाजिक सुरक्षाका समस्या, 2 खरब कति 19 अरब त सामाजिक सुरक्षा खर्च गर्नुहुन्छ टोटल भनेर भनेपछि त्यो सामाजिक सुरक्षाका कुराहरू यी सबैले तपाईँको रेभिन्यूमा एट्याच हुनुहुन्छ। अब आगामी वर्षमा चाहिँ रेभिन्यूलाई कसरी मोबिलाइज गर्नुहुन्छ त्यो हेर्न बाँकी छ।
हस् सर, राजस्वको विज्ञको नाताले पनि कर्मचारी तन्त्र, राजनीतिक व्यापारी वर्गले जुन राजस्वमा इमान्दारिता देखाउनुपर्छ, जुन अर्थमन्त्रीले जुन अर्थ मन्त्रालयले हिम्मत गर्नुपर्छ भन्नुभयो, बजेटमा आशा गर्ने ठाउँ पनि छन्, तर कार्यान्वयन गर्ने क्षमता चाहिँ अर्थमन्त्रीमा, अर्थ मन्त्रालयको टिममा हुनुपर्छ भन्नुभयो। धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो सर, यसको लागि सरलाई धन्यवाद सर।
हजुरलाई पनि धन्यवाद, न्यूज 24लाई पनि धन्यवाद। Thank you.
हस् दर्शकवृन्द, हामीले आगामी आर्थिक वर्षको बजेटको सन्दर्भमा अर्थमन्त्री तथा उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेलले प्रस्तुत गर्नुभएको बजेटको हामीले स्टुडियोबाटै जुन अहिले यहाँ प्रत्यक्ष छलफल गऱ्यौँ। हामीसँग स्टुडियोमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली सरसँग कुराकानी गऱ्यौँ। यो बजेट वार्ताको क्रम जारी रहनेछ र आजको यो श्रृङ्खलाबाट भने अहिले हामी बिदा माग्नेछौँ। नमस्कार।